यी अपराधीले सिद्ध्याए।
यो बेथितिको व्यवस्था रह्यो भने तपाईहरुको भविष्य हुँदैन।
हाम्रा नेता भन्थे विकास गर्न आँटो राजाले दिएन, अधिकार दिन आँटो जनतालाई राजाले दिएन,
ढाकाबाट सरकार चाहिँ साउथ अफ्रिका कता सवारी भएको थियो है, राजा नेपाल फर्किया छैन। त्यही राजा सार्क समिट सकिनु र राजा नेपाल फर्किनु अगाडि दिल्लीमा 12 बुँदे काङ्ग्रेस र एमाले र 7 पार्टीले कान समातेर मुगलाइन साउले है माओवादीको चाहिने राजनीतिमा आइज भनेर 12 बुँदेमा लम्पसार गरेर हो कि होइन ल भन्नुहोस् त।
अनन्तकालसम्म स्वतन्त्र रहन्छ भने म पनि बाधक हुन्न। बुझाइदिएँ तिमीलाई। भयो त। अब यो देश नेपाली मूलका मान्छे अल्पमतमा पर्दैछन्।
तर आफ्नो देशको राजाले जसले हिजो कसैलाई प्रधानमन्त्री बनाए, कसैलाई मन्त्री बनाए, ती राजाले मिलेर जाउँ न त भन्दाखेरि आफ्नो राजासँग बसेर छलफल गर्नका निमित्त तयार नहुने।
जगमान गुरुङजीलाई भनेको थिएँ, अब यो देशको आन्दोलनको नेतृत्व तपाईँले गर्नुहोस्। अघि मैले यहाँ आएका बेला खुसुक्क छेउमा भने मेरो प्रस्ताव तपाईँलाई स्वीकार छ भन्दा घोषणा गरिदिनुहोस्, यो जिम्मा म लिन्छु। मैले भने केशर बहादुरजी पनि आउनुहोस्, कमल थापाजी पनि आउनुहोस्, अरू को को जी हुनुहुन्छ।
तपाईँहरू खालि निराश भएर विदेश जाने कि यही देशमा के गर्ने? म अहिले अमेरिकी मित्रहरूसित हाँस्छु क्या, होइन? राजा त हाम्रा हेलिकप्टर पुच्छर समातेर त भागेनन्, नेपालमै छन् अहिले पोखरामा, होइन? आरामसित राजा त राजै छन्, होइन?
नमस्कार, तपाईँहरूको सुन्दर नगरी पोखरामा यो ठाउँमा म आज दोस्रोचोटि बोल्दैछु। आज बडा महारानीको जन्मोत्सव। स्वाभाविक रूपले प्रश्न उठ्छ, अब नेपालमा राजा किन चाहियो? हरेकले छलफल गर्नुपर्ने भयो, अब किन चाहियो? राजा हट्दा के भयो? म अलिकति अगाडि लान्छु तपाईँलाई। 46 सालमा हाम्रा नेता भन्थे विकास गर्न आँटो राजाले दिएन, अधिकार दिन आँटो जनतालाई राजाले दिएन, सिङ्गापुर बनाइदिन्छौँ राजा हटाइदेऊ, स्विजरल्यान्ड जस्तो हुन्छ राजा हटाइदेऊ, सबले रोजगारी पाउँछन् राजा हटाइदेऊ। जनताले माने, सिङ्गापुर जस्तो हुनु छ, स्विजरल्यान्ड जस्तो विकसित देश हुनु छ, सबले नेपालमै रोजगार पाउनु छ, ल यही राजा बाधक रहेछ। राजा पनि के भने, ल तिमीलाई विकास हुन्छ, शान्ति हुन्छ, सुख हुन्छ, देश अनन्तकालसम्म स्वतन्त्र रहन्छ भने म पनि बाधक हुन्न। बुझाइदिएँ तिमीलाई। भयो त। सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले रोजगार पाए, पाएन। हिजो तपाईँले आज समाचारमा सुन्नुभयो, भारतको कुनै एउटा कलेजमा नेपाली 500 विद्यार्थी पढ्दा रहेछन्। त्यहाँका ती अरू विद्यार्थीले के भने थाहा छ? तिम्रो जस्तो सानो देश, तिम्रो 10को बजेट त हाम्रो कलेजको छ, तिमीहरू यहाँ पढ्न पाउँदैनौ। लखेटियो, रेल स्टेसन पुर्याइयो। हाम्रो देशमा हामी बच्चा बच्ची जन्माउन सक्ने तर हामी पढाउन नसक्ने। हेर्नुहोस् त, संसारका कुन कुन चाहिँ तपाईँको नर्ककुण्डमा नेपाली छैन? के छैन नेपालमा? भूमि छैन, छ भूमि, मान्छे छैनन्, छन्, तर हाम्रा दाजुभाइ छोरा नातिलाई हामी किन पढाउन सक्दैनौँ? तपाईँलाई थाहा होला, जतिखेर नेपालमा हडताल हुन्थ्यो अखिल र नेवी सङ्घले, भारतमा कलेजको चाहिँ एडमिसनका बेलामा यहाँ नेपालमा नेवी सङ्घ र अखिलले हडताल गर्थे। किन गर्थे थाहा छ? यहाँ नेपालमा हडताल गरेपछि त्यो विद्यार्थी विदेशमा भारतमा पढ्न जान्थ्यो, कमिसन आउँथ्यो तिमीहरूलाई। अनि नेपालमा जतिखेर स्कुल हडताल हुन्थ्यो, भारतमा स्कुलको भर्ना हुने बेलामा नेपालमा हडताल गर्थे। अब हेर्नुहोस् त, युनिभर्सिटीमा काङ्ग्रेस र एमालेका झोलेले चाबी लगाएका छन्। हाम्रा छोरा नाति भाइ भतिजा यसरी त्यहाँ पढेका छन्। त्यसको हेर्नुहोस् त तिनीहरूले गरेको दुःख के छैन नेपालमा। तपाईँ 3 घन्टा उकालो हिँड्नुहोस्, 3टा क्लाइमेट भेट्नुहुन्छ। तल आँप र केरा फल्छ, आधी घन्टा माथि जानुहोस् सुन्तला फल्छ, आधी घन्टा माथि जानुहोस् स्याउ फल्छ। संसारमा कहाँ छ यस्तो देश? यस्तो सुन्दर देशलाई यी अपराधीले सिद्ध्याए। किन तपाईँले भन्नुभयो यति कडा शब्द अपराधी भनेर? तपाईँहरूलाई प्रश्न उठ्ला। अहिले भएका टोटल नेता को ब्याकग्राउन्ड के हो थाहा छ? हरेकको अपराध। नेपाली काङ्ग्रेस विराटनगरबाट काठमाडौँमा प्लेन ल्याउँदाखेरि 20 लाख रुपियाँ हाइज्याक गरेर खायो। देशको पैसा खान पाइन्छ? अनि त्यो प्लेन खोजेर ल्याएर सुन्दरी जलमा आउँदा नेपाली काङ्ग्रेसका कार्यकर्ताले बिर्सेलान्, हामी भनेको त हाइज्याकर हौँ। उहाँ राखियो चाहिँ सुन्दरी जलमा। त्यो प्लेन राख्न सक्नेले प्लेनको पैसा चाहिँ कहाँ लग्यो? हिसाब देऊ। देश लुट्न पाइन्छ हाइज्याकका नाममा, आन्दोलनका नाममा? एक पैसा आएन। अब आयो माओवादी, 17,000 मारे के का नाममा? संसदीय व्यवस्था विरुद्धमा। माओवादीले के भन्थे? संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। अहिले पनि रुकुम रोल्पाका ढुङ्गामा तपाईँ इनामेलले लेखेको नारा हेर्न पाउनुहुन्छ भने संसदीय व्यवस्था जरैदेखि उखेलौँ। संसदीय व्यवस्थाको विरुद्धमा 17,000 मान्छे मरे। के उपलब्धि भयो? अहिले प्रचण्डलाई सबभन्दा बढी प्रिय कुनै छ भने यही संसदीय व्यवस्था। 17,000 मान्छेलाई धोका भएन। अनि अर्को भने भारत र अमेरिकाले नेपालको राष्ट्रियता खान आँटो। भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवादको विरुद्धमा युद्ध लडौँ भन्ने पनि के हो भने नारा लेखे। सोझा मगरलाई सोरुङ युद्धमा खन्न लाए। परिणाम के रहेछ? त्यही भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको एजेन्ट रहेछन्। जब 46 सालमा परिवर्तन भयो, पहिले नेपालमा नागरिकता गयो जन्मको आधारमा। अहिले अमेरिकामा ट्रम्पले जन्मको आधारमा हामी नागरिकता दिन सक्दैनौँ। हाम्रो अमेरिका डम्पिङ साइट होइन, सही गरेर जन्मको आधारमा नागरिकता हटाए। तर यी 12 बुँदेवालाले, तपाईँलाई 1950 को सन्धिको कुरो थाहा होला, नेपालमा भारतीयहरू निर्बाध रूपमा बस्न पाउँछन्, रोजगार गर्न पाउँछन्। 1950 भनेको 2006 साल हो। कोही एउटा मान्छे 1950मा पोते बजारमा पोते बेच्न आयो भने अहिले त्यसले 4 पुस्ता छोराछोरी जन्मायो। पुस्ताको हिसाबले 22 देखि 25 वर्षलाई एक पुस्ता भनिन्छ। 7 सालबाट 2080 साल, 6 सालबाट 81 साल हेर्नुहोस् त, 4-5 पुस्ता त्यसले जन्माइसक्यो। जम्मैलाई यो गणतान्त्रिक व्यवस्थाले नागरिकता दियो। कसरी दियो? जन्मको आधारमा। केही चाहिँदैन, खोज्नु पर्दैन। एउटा तपाईँलाई म घटना सुनाउँछु। एउटा मान्छे बिरामीको सिलसिलामा औषधि गर्न कलकत्ता गएछ। कलकत्ता गएपछि ट्याक्सी चढो, दुईजना नेपाली पछि बसे, ट्याक्सी हाँक्दै थियो। अनि त्यो ट्याक्सीवालाले नेपाली बोलेको थाहा पाएपछि के भनेछ थाहा छ? हजुर म पनि नेपाली हुँ भनेछ। अनि तपाईँ कहाँको नेपाली भनिदिएको त म पूर्णियाको नेपाली, भारतको पूर्णिया। अनि तपाईँ पूर्णियाको मान्छेले कसरी नागरिकता पाउनुभयो? उनले भनेछ गिरिजा प्रसाद कोइरालाको कृपाले हाम्रो बोर्डरको 20-25 किलोमिटरका टोटल भारतीयसँग नेपालको नागरिकता छ। अब भन्नुहोस् त, 45 लाख नागरिक गए।
अब यो देश नेपाली मूलका मान्छे अल्पमतमा पर्दैछन्। अर्को भयो नेपालको जलस्रोत टोटल जिम्मा लगाए। अस्ति एउटा ठुलै नेताले भाषण गर्दै थियो, हामीहरूले भारतलाई खुसी पार्नलाई अरुण आयोजना भारतलाई जिम्मा लगायौँ। तपाईँ अरुण आयोजनाको कथा थाहा होला तपाईँलाई। अरुण आयोजना जर्मनी र वर्ल्ड ब्याङ्कले बनाउँदै थियो। प्रधानमन्त्री थिए मनमोहन अधिकारी, परराष्ट्र मन्त्री थियो माधव नेपाल, अर्थमन्त्री थियो भरतमोहन अधिकारी। उनीहरूले विरोध गरे, गाउँ गाउँमा क्यासेट बिके त्यो विरोधको। अनि वर्ल्ड ब्याङ्क र जर्मनीले नेपालको स्वामित्वमा बनाउँदै गरेको अरुण आयोजना कसलाई बुझाए अहिले? 12 बुँदेवालालाई। अब भन्नुहोस् यी को मान्छे हुन्? त्यसैले मैले माओवादी 17,000को हत्यारा बाबुरामले भन्यो प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 34 अरब, के अरे बुढी गण्डकीमा 3टा नेताले 3 अरब खाए। अनि अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ, हिजो दाङमा भाषण गर्नुभएछ। प्रचण्डलाई के भन्नुभयो थाहा छ? प्रचण्ड भनेको लुटेरा हो, होला उनीहरूलाई थाहा होला। लुटेरासँग 12 बुँदे दिल्ली सम्झौतामा सही गर्ने मान्छे चाहिँ को? त्यो लुटेरा हो कि होइन? हेर्नुहोस्, प्रचण्ड लुटेरा थाहा थियो भने बालकोटको बारदलीबाट प्रचण्डलाई किन प्रधानमन्त्री नियुक्ति गरे? लुटेरा लुटेरा मौसेरा भाइ। अनि अस्ति प्रचण्डले संसदमा भने, के भने? ए गिरिबन्धु 450 बिघा, म यो मुद्दा लड्ने मान्छे। प्रचण्डजीले के अरे केपी शर्मा ओलीले खानुभयो। अर्को पनि भन्नुभयो प्रचण्डले, मैले सेरा दरबार खाएँ, हिम्मत छ कारबाही गर्ने भने। हेर्नुहोस् त, न तपाईँको चाहिँ प्रचण्डले सेरा दरबार खाएको कारबाही हुन्छ, न बाबुरामले भनेको ललिता निवास उसमा कारबाही हुन्छ क्यान्टनमेन्टमा, न प्रचण्डले भनेको गिरिबन्धु कारबाही हुन्छ। यी जम्मै लुटेरा हुन्। तपाईँले अपराधीलाई सत्तामा राखेपछि के हुन्छ? अपराध हुन्छ। लाटालाई पनि थाहा छ। बाँदरलाई आँपको बगैँचा रुन दिनुभयो भने के हुन्छ? आँपको बगैँचा सखाप हुन्छ। अपराधीलाई हामी नेपाली जनताले भोट हालेर सत्तामा पुर्यायौँ। जसले जे जानेको छ त्यही गर्छ। त्यसैले अब केही हुनेवाला छैन। अब अलिकति म राजाको कुरो गर्दै थिएँ। म राजाका लागि दुईटा उदाहरण दिन्छु, तीनटा। एउटा सिक्किम, नेपालमा जस्तै राजा थिए, नेपालमा जस्तै लेन्डुप दोर्जे जस्ता मान्छे, यिनै प्रचण्ड, बाबुराम, शेरबहादुर जस्ताले लेन्डुप दोर्जे जस्तो आन्दोलन गरे। त्यहाँ पनि सिक्किम जसमा, त्यहाँ पनि संविधान सभा भयो, अधिकार पुगेन हामीहरूलाई, हामीहरूलाई चाहिँ अधिकार भएन, विकास भएन, जनताले पत्याइदिए, राजा विदा गरे। त्यसपछि त्यही संविधान सभाले देश विलय गर्यो। अहिले हामी जस्तै स्वतन्त्र देश सिक्किम छैन। यो मोडल पनि त्यही हो, 12 बुँदेवाला मोडल, सिक्किमे मोडल। केही समय अगाडि तपाईँले सामाजिक सञ्जालमा देख्नुभयो केपी शर्मा ओली प्रधानमन्त्रीज्यू के भन्नुभयो? नेपाल अब नरहने भयो, अब यो व्यवस्था पनि जाने भयो। तपाईँ प्रधानमन्त्री के कारणले देश नरहने भयो? के तपाईँहरू सिक्किम जस्तो बनाइदिन आँट्नुभयो? जनतालाई तपाईँहरूले भन्नुपर्छ। के चीनले नेपाललाई आक्रमण गर्न आँट्यो भन्नुपर्छ। के भारतले आक्रमण गर्न आँट्यो? होइन भने 5 मिनट पनि प्रधानमन्त्रीलाई देश यो सत्तामा बस्ने अधिकार छैन। जो प्रधानमन्त्री देश समाप्त हुन आँटो भन्छ, के कारणले समाप्त हुन आँटो जनतालाई भन्दैन भने त्यसले 1 मिनट सत्तामा बस्न पाउँदैन। अब भन्नुहोस्, अर्को घटना म सुनाउँछु अफगानिस्तानको। नेपालमा जस्तै राजा थिए, नेपालमा जस्तै नेता आए, अधिकार भएन हामीहरूलाई, हामीहरूले अधिकार पाएन, विकास भएन भने अफगानिस्तानका जनताले ल राजाका कारणले विकास भएको रहेछ, राजा हटाइदिए। अहिले के भयो अफगानिस्तान? 2.5 लाख मान्छे मरे। हिजो अफगानी महिलाहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले के भयो थाहा छ? बुर्का लाएर हिँड्नु परेको छ, पढ्न पाइँदैन, स्कुल कलेजमा भर्ना हुन पाइँदैन। नेपालको अग्रगमन त्यस्तै त होइन। अर्को म घटना सुनाउँछु, बेलायत। नेपालमा जस्तै राजा थिए, आन्दोलन भयो, त्यहाँ जनताले राजालाई समाएर खसी काटे जसरी काटे, टाउको भकुण्डो खोले। जब 10 वर्ष जनताको विदण्डा हेरे, ए यिनीहरूले त देशै समाप्त पार्ने रहेछन्, हामीहरूले गल्ती गरेछौँ, ती राजाका नाताका मान्छे खोजेर ल्याएर अहिले पनि बेलायतमा राजा छन्। बेलायती मूर्ख हुन् त। म विशेष गरी युवालाई भन्न चाहन्छु, यो देश सिङ्गापुर जस्तो बनाइदिएको भए, सबलाई रोजगार दिएको भए, स्विजरल्यान्ड जस्तो भनेको भए, बनाइदिएको भए, जसले बनाएको भए पनि हुन्थ्यो। पुष्पकमल दाहालले बनाइदिए पनि हुन्छ, बाबुरामले बनाइदिए पनि हुन्छ, आर्जुले बनाइदिए पनि हुन्छ, प्रचण्डले बनाइदिए पनि हुन्छ, शेरबहादुरले बनाइदिए पनि हुन्छ। म राजाको कुरो गर्ने थिएन, तर अब त देशै रहँदैन भनेर प्रधानमन्त्री भन्न थालेपछि देश त जोगाउनु पर्यो नि। अब बेलायत जस्तै अब राजालाई नेपाली जनताले गएर अनुरोध गर्नु पर्यो, कृपया तपाईँ आएर हामीहरूलाई संरक्षण गरिदिनुहोस्, अपराधीले हामीहरूलाई सिद्ध्याए भनेर भन्नु पर्यो। त्यसैले म भन्छु, धेरै हेरे नेपाली जनताले, कति वर्ष हेरे हेर्नुहोस् त, 46 सालदेखि, 46 सालमा प्रति नेपाली 8,000 वैदेशिक ऋण थियो, अहिले कति छ थाहा छ? 85,000 प्रति नेपाली। 8,000 वैदेशिक ऋणका बेलामा बनेका संरचना हामी देख्न सक्छौँ। पूर्व पश्चिम महेन्द्र राजमार्ग बनो, काठमाडौँ पोखरा पृथ्वी राजमार्ग बनो, कोदारी राजमार्ग बनो, जम्मै विकासका संरचना त्यही कालमा बने। एकाडेमी बनो, सभागृह बनो, हस्पिटल बने। त्यस पछाडि एउटा सडक बनेको देखाइदिनुहोस्, एउटा सभागृह र एकाडेमी जस्तो भवन बनाएको देखाइदिनुहोस्, एउटा सम्मेलन केन्द्र जस्तो भवन बनेको देखाइदिनुहोस्। त्यसैले म के भन्छु भने यो प्रणाली पूर्ण रूपमा असफल भयो। अब जनता जाग्नुपर्छ। अब प्रश्न आयो, तपाईँले आलोचना मात्रै गर्ने, बाटो चाहिँ नबताउने, गाली मात्रै गर्ने होइन, म बाटो पनि बताउँछु। यो देशमा अहिले यी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी भन्दा बढी राष्ट्रवादी छन् मान्छे। तर हाम्रो समस्या के छ भने हामी सङ्गठित छैनौँ। तपाईँलाई 100 जनामा 2 जना सङ्गठित छन्, 98 असङ्गठित छन् भने 2 जनाले 98 पराजित गर्छ। हामी त्यही अवस्थामा छौँ। हाम्रा पनि विभिन्न पसलहरू छन्, आफ्ना पसल छन्, ती पसललाई हामीहरूले एक गर्नुपर्छ। मैले धेरैसँग कुरो गरेँ, कमल थापावालालाई कुरो गरौँ होइन, लिङ्देल छ, लिङ्देल गाउँमा जान्न भन्छ, लिङ्देलवालालाई कुरो गरौँ, कमल थापा भनौँ, केशरबहादुर विष्टलाई भनौँ होइन, यीभन्दा त मेरा जुनियर मान्छे। अब जुनियर देऊ, अब देश बचाउने प्रश्न आयो। यसका लागि मैले केही दिन अगाडि काठमाडौँमा डाक्टर जगमान गुरुङजीलाई भनेको थिएँ, अब यो देशको आन्दोलनको नेतृत्व तपाईँले गर्नुहोस्। अघि मैले यहाँ आएका बेला खुसुकछेउमा भने, मेरो प्रस्ताव तपाईँलाई स्वीकार छ भन्दा घोषणा गरिदिनुहोस्, यो जिम्मा म लिन्छु। अब जनआन्दोलन मात्रै भन्ने, कुनै नाम नराख्ने जनआन्दोलन तेस्रो भनौँ। यसको नेतृत्व डाक्टर गजमान गुरुङजीले गर्नुहुन्छ, जगमान गुरुङजीले। यसमा राप्रपा आउनुहोस्, राप्रपा नेपाल आउनुहोस्, केशर बहादुरजी आउनुहोस्, हामी जस्ता मान्छे आउँछौँ। 3 महिनामा यो व्यवस्था ढल्छ। अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति त्यो छ। अब मैले मान्छेलाई घोषणा गरेँ, अब कसरी गर्ने? तपाईँहरू जो हुनुहुन्छ जहाँ, यो जनआन्दोलन भनेको जनताले गर्ने आन्दोलन। वडामा हुनुहुन्छ 50 जना भेला हुनुहोस्, त्यो वडाको नेता छान्नुहोस्, गाउँ विकासमा भेला हुनुहोस्, गाउँ विकासको नेता छान्नुहोस्, जिल्लामा भेला हुनुहोस्, जिल्लाको नेता छान्नुहोस्। स्वस्फूर्त रूपमा आफै गर्नुहोस्, कसैले जिम्मा दिँदैन। देश जिम्मा लिने, देश जोगाउने काम युएसआइडीले पैसा दिँदैन, भारतीय रले पैसा दिँदैन, चाइनिजले दिँदैन। यो काम नेपाली आफैले गर्नुपर्छ। त्यसैले मैले भने हामी यसका संरचना बनाउला तत्काललाई। आजैबाट जिल्लामा हुनेले जिल्लाको भेला गर्नुहोस्, जम्मै मान्छेलाई समेट्नुहोस्, गाउँका मान्छेले गाउँको भेला गर्नुहोस्, भेला समेट्नुहोस्। हामी यो मान्छे भन्दैनौँ, आफै छान्नुहोस् जनआन्दोलनको नेता। त्यो गाउँको पनि हुनसक्छ, त्यो नगरपालिका स्तरको हुनसक्छ, त्यो जिल्ला स्तरको हुनसक्छ। जे परिस्थिति छ जम्मै मान्छेलाई समेट्नुहोस् र जो मान्छे मान्दैन त्यसलाई नङ्ग्याउनु पर्न पनि सक्छ है। यो चाहिँ असल राजा र धर्म र यो व्यवस्थाको कुरो गर्ने, तर असलमा यो गणतान्त्रिक संविधानको संरक्षण गर्ने मान्छे भनेर हामीहरूले कालो मोजो लाउनु पर्न सक्छ। त्यसैले मेरो अनुरोध गराई यो जिम्मा डाक्टर साहबले लिनुभएको छ। उहाँ जस्तो निष्कलङ्क मान्छे राजेन्द्र लिङ्गदेन पनि आउनुहोस्, अघि मैले भने केशर बहादुरजी पनि आउनुहोस्, कमल थापाजी पनि आउनुहोस्, अरू को को जी हुनुहुन्छ, दुर्गा प्रसाईजी पनि आउनुहोस्। एक्लो बृहस्पति हुन्छ है फेरि। कलियुगे सङ्घे शक्ति, कलियुगमा सङ्गठनमा शक्ति छ। यो सङ्गठन जब हामी बनाउँदैनौँ हाम्रो यो देश रहँदैन, नरहने बाटामा गयो। अब प्रश्न गर्नुहोला त्यसपछि के हुन्छ? हामी भन्छौँ यो संविधान पहिले खारिज गर्नुपर्छ। यो संविधान खारिज गरेपछि हामीसित अर्को संविधान बनाउने हैसियत छैन। अब जनताले राजाले दिएको संविधान मान्दैन। त्यो परिस्थितिलाई हामीहरूले बुझ्नुपर्छ। 47 सालको संविधान जनताले बनाएको संविधान, त्यहाँ काङ्ग्रेस थिए, एमाले थिए, माओवादीको निर्मल लामा थियो। त्यो संविधानले राम्रो उत्पादन दिएको थियो। 47 सालमा भनौँ, 51 सालमा 11% आर्थिक वृद्धि दर थियो। तपाईँहरू सेयरको कसैले कारोबार गर्नुहुन्छ भने जानकारी राख्नुहुन्छ भने जानकारी होला। 52 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3%, हेर्नुहोस् है 3। अनि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 450। कति बढी अग्रगमन भएछ। अब गाउँघरमा तपाईँ हामीलाई थाहा छ, 3 माना दुध दिने गाई राम्रो कि 11 माना दुध दिने गाई राम्रो? यो 72 सालको संविधान 3 माना दुध दिने भयो। म तपाईँलाई ऋणको तथ्याङ्क तपाईँलाई निवेदन गर्छु। यसले के के गर्यो एक दुईवटा मैले टिपेर ल्याएको छु। यो हो 81 10 6 को कान्तिपुर पत्रिका अनुसार है, फेरि मैले कथेर भने होइन। यसमा 81 साल श्रावणदेखि 6 महिना पुससम्म नेपालमा केपी शर्मा ओलीजीले हाम्रा टाउकामा कतै ऋण लाउनुभयो? 1 खरब 2 अरब 3 करोड 6 महिनाको ऋण।
यसमा देशभित्रको ऋण र विदेशको ऋण पनि छ। अब नेपालमा ऋण कहिलेदेखि बढ्न थाल्यो, म त्यो तथ्याङ्क भन्छु तपाईँहरूलाई। 73-74 यो ऋण 6 खरब 97 अरब 68 करोड थियो 73-74मा। 74-75मा कति भयो थाहा छ? 9 खरब 17 अरब। एक वर्षमा 3 खरब ऋण बढ्यो। 73-74 र 74-75 को बिचमा एक वर्षमा 3 खरब चान्चुन ऋण बढ्यो। त्यसपछि म 75-76 को कथा भन्छु तपाईँलाई। यसमा 10 खरब 48 अरब भयो ऋण। अनि 76-77मा 14 खरब 23 अरब भयो, 4 खरब बढ्यो। एक वर्षमा हाम्रा नेताले हाम्रा टाउकामा 4 खरब ऋण थपे। अब 77-78 जाउँ, 17 खरब 37 अरब भयो। 14बाट 17, 3 बढो, 3 खरब बढो। अरू आएर 78-79, 20 खरब 13 अरब भयो। 79-80मा 22 खरब भयो। 80-81मा 24 खरब 34 करोड 34 अरब 9 करोड भयो। अब हेर्नुहोस् त, यही क्रमले हाम्रो ऋण बढ्ने हो भने हामी कहाँ पुग्दैछौँ? ऋण मात्रै बढेन, हाम्रा राजाले स्थापना गरिदिएका 182वटा उद्योग बेचेर खायौँ। यिनै नेताले बेचेर खाए, हाम्रा टोटल जलस्रोत बेचेर खाए। यही क्रममा हामी चुप लागेर बस्ने हो भने हामी टाट पर्दैछौँ। भोलि खैरेले डरलामा लात हानेर पैसा असुल गर्छ, कपाल उखेलेर पनि पुग्दैन। त्यसैले नेपाली जनता हो, जाग्नुहोस् न, अलिकति जाग्ने औषधि खोज्नु पर्यो नेपालीले। कोही वैद्य हुनुहुन्छ भने के औषधि खुवाउँदा नेपाली जाग्छ? पहिले काङ्ग्रेस र कम्युनिस्टले त युएसआइडीको औषधि खुवाएका रहेछन्, मदन कृष्ण हरिवंशले पनि खाएछन्, कनकमणि दीक्षितले पनि खाएछन्, ठुल्ठुला विद्वानले खाएका रहेछन्। हामीसँग त्यस्तो औषधि छैन। हामी के भन्छौँ? पृथ्वीनारायण शाहले नगर्जीले भने नि, हरेकसँग एक एक मोहर उठाऊ। यो आन्दोलन एक एक पैसा उठाएर गर्नुपर्छ। हामी अमेरिकनको पैसा पनि लिँदैनौँ, हामी भारतको पैसा पनि लिँदैनौँ। तपाईँलाई दुईटा घटना सुनाउँछु म। हरिसिद्धि इट्टा टाइल कारखाना 500 रोपनी जग्गा छ। गणेश मान्जीले 46 सालको आन्दोलनलाई लक्ष्मी बहादुर श्रेष्ठसँग पैसा लिएको रहेछ आन्दोलनका लागि। 500 रोपनी जग्गा भएको हरिसिद्धि इट्टा टाइल कारखाना 20 करोडमा लक्ष्मी बहादुर श्रेष्ठलाई बुझाए। अर्को एउटा घटना म तपाईँलाई सुनाउँछु। विराटनगरको गिरिजा प्रसाद कोइराला विराटनगरको गोल्छासँग पैसा लिएको रहेछ 46 सालको आन्दोलनका लागि। भिरकोटे कागज कारखाना 160 बिघा छ, बिघा गैडाकोटको गोल्छालाई गिरिजा प्रसाद कोइरालाले 20 करोडमा दिनुभयो, 20 करोड। अहिले एक बिघा 20 करोडमा पाइँदैन। हेर्नुहोस् त, देश समाप्त पारेर, देशका उद्योग बेचेर यो देशमा आन्दोलन हुन्छ। गिरिजा प्रसाद कोइरालाले आफ्नी छोरी सुजातालाई एउटा बोइङ दिएका छन्, बोइङ। मसित त्यो आरएनएससीको पाइलट आयो, के भन्नु थाहा छ? मैले यही प्लेनबाट राजालाई र रानीलाई फलाना ठाउँमा पुर्याएर आएको, मलाई आदेश दिए यो प्लेन लगेर फ्याङ्कफर्टमा छोडेर आइज। प्लेन मात्रै लानु परेन, प्लेन भरिका पार्ट्स लगेर मैले फ्याङ्कफर्टमा छोडेर आएँ। त्यो प्लेन अहिले पनि अफ्रिकामा चल्दैछ। हेर्नुहोस् त, कसैलाई कारबाही हुन्छ? हालसालै हिजो अस्तिको घटनामा सुनाउँछु।
बाल मन्दिर 42 रोपनी जग्गा। गणेशमानलाई गणतन्त्र किन चाहिएको रहेछ? रिता वैद्यलाई बाल मन्दिरको जग्गा खान चाहिएको रहेछ। लागो रिता वैद्यलाई मुद्दा लागेन। अरुण चौधरीलाई मुद्दा लागो, बाँसबारी छाला जुत्ता लागेन। अनि कृष्णबहादुर महरालाई सुनकाण्डमा मुद्दा लागो, लागेन। त्यसैले म के भन्छु भने यो प्रणाली पूर्ण रूपमा असफल भयो। अब हरेक नेपाली जागौँ, जगमानजीको अध्यक्षतामा जागौँ। निष्कलङ्क मान्छे, जनजातिको मान्छे, राई लिम्बू जातको मान्छे, गुरुङ जातिको मान्छे, अहिले तल्लो जातिलाई हामीहरूले उठाउनुपर्छ। त्यो दबाएकै हो, तिनीहरूलाई माथि निकाल्नुपर्छ। त्यसैले यसपछि के हुन्छ त? फेरि अर्को भन्छु म तपाईँलाई, 72 सालको संविधान खारेज गरेपछि हामी 47 सालको संविधान जारी गर्छौँ। 47 सालको संविधान जारी गरेपछि राजा स्वत आए, धर्मनिरपेक्ष स्वत गयो, सङ्घीयता स्वत गयो। अहिले यो व्यवस्थामा 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। भयो के? सिङ्गापुर भयो, सबले रोजगार पाए, शिक्षा भयो, केही पनि भएन। त्यसैले हामीहरूले भन्यौँ अब 47 सालको संविधानमा सहमतिमा हामी जाउँ। यो व्यवस्थाका विरोधी जति आउनुहोस्, काङ्ग्रेसमा पनि 47 सालका सपोर्टरलाई आउनुहोस्, एमालेका पनि आउनुहोस्, माओवादीमा पनि छन्, देशभक्त त्यहाँ पनि छन्। त्यसपछि हामी अर्को दुईटा काम गर्छौँ। नेपालमा हाम्रै छोरा नाति, हाम्रै भाइ भतिजा हामीहरूले यहाँ रोजगार दिउन। माओवादीले गाउँबाट लखेटो, ज्यान बचाउन विदेश जानु पर्यो। हामीहरूले शिक्षा दिन सकेनौँ, विदेश गए, नागरिकता लिए। हाम्रो यो व्यवस्थाले के भनौँ, अब तिमी विदेशमा बस्ने नेपाली, तिम्रो नागरिकता रद्द भनिदियो। हामी भन्छौँ हाम्रा वंशजका दाजुभाइ, सार्क देशभन्दा बाहेकका दाजुभाइलाई हामी दोहोरो नागरिकता दिन्छौँ। संसारभरबाट पैसा ल्याउनुहोस्। नेपालमा समस्या माडवारी हो, त्यो माडवारीलाई विस्थापित गर्न सक्ने बुद्धि र पैसा विदेशमा बस्ने नेपालीसँग छ। ती धेरै मसित सम्पर्कमा छन्। तिनीहरूको दोस्रो पुस्ता छ नि, अक्सफोर्ड पढेको छ, क्याम्ब्रिज पढेको छ, त्यो यति काबिल छ। ती मान्छेलाई नेपालमा ल्याएपछि मात्रै माडवारी विस्थापित हुन्छन्। अहिले देशको आर्थिक अवस्था जम्मै माडवारीले कब्जा गरे। त्यसैले हाम्रा दाजुभाइ, हाम्रा छोरा नाति जो विदेशमा बसेका छन् तिनीहरूलाई हामी दोहोरो नागरिकता दिन्छौँ। अर्को एउटा काम गर्नुपर्छ, अब नेपालमा हदबन्दी छोड्नुपर्छ। पहाड खाली भइसक्यो। हिजो अस्ति कहाँ मैले समाचार पढेको थिएँ, मान्छे मरु, लास उठाउने मान्छे छैन। सिङ्गापुर बनाइदिन्छु भन्थे, स्विजरल्यान्ड बनाइदिन्छु भन्थे अपराधीले, लास उठाउने मान्छे हुन छोडे। त्यसैले त्यो विदेशबाट आउने नेपालीलाई आऊ तिमी कृषिमा लगानी गर, 500 रोपनी जग्गा किन, हिमाली एरियामा अस्ट्रेलियाको जस्तो स्विजरल्यान्डको जस्तो भेडा पाल। एउटा मलाई थाहा छ, रामेछापमा जति किबी फल्छ नि त्यो किबी युरोपलाई पुग्छ। तर दुर्भाग्य हामीसित विदेश निकासी गर्ने बुद्धि छैन। हाम्रा सरकार अपराधी मात्रै छन्, त्यस्तो बुद्धि दिलाउँदैनन्। भनेपछि अब टोटल नेपाली विदेशमा बस्ने नेपालीलाई हामीहरूले दोहोरो नागरिकता दिएर नेपालमा झिकाउनुपर्छ। त्यसपछि मात्रै आर्थिक वृद्धि दर हुन्छ। अर्को म तपाईँलाई अलिकति, हामी राजनीति भन्छौँ नि, के हो राजनीति? हामीहरूलाई त सजिलो छ, राजनीति भनिदियो। त्यो राजनीतिको खास अर्थ छ। म तपाईँलाई रा भनेको राष्ट्र, त्यो राजनीतिले राष्ट्र बचाउनुपर्छ। अहिलेको राजनीतिले राष्ट्र बचाएन। अर्को ज भनेको जनता बचाउनुपर्छ। राज जनता पनि बचाएन। निष्पक्ष, नि भनेको निष्पक्षता। नेपालमा निष्पक्षता छ? एमाले र काङ्ग्रेसले गरेको भ्रष्टाचार मुद्दा लाग्दैन। मैले भुटानी शरणार्थीको मुद्दा हेरेको छु। टेकनाथ रिजालले गगनलाई बोल्याएको छ, थाहा छ? त्यो कागज मैले हेरेको छु। आर्जु देउबा, शेरबहादुर देउबा, प्रचण्डकी श्रीमती, उसकै श्रीमती के अरे केपीकी श्रीमती, केपीको पिए लगायतलाई बोल्याएको छ। तर ती पोल्ने मान्छेलाई मुद्दा चलेन। अर्थात् नेपालमा निष्पक्षता भएन। राजनीतिले निष्पक्षता खोज्छ। कम्युनिस्टले जे गरे पनि हुन्छ, पुलिसलाई कुटे पनि हुन्छ, त्यो पुलिसको कारबाही हुन्छ, त्यो कम्युनिस्टलाई कारबाही हुँदैन। बाबुरामले भनेको क्यान्टनमेन्टमा खाए हुन्छ, प्रचण्डलाई कारबाही हुँदैन। अर्थात् राज्य निष्पक्ष भएन। अर्को आयो अन्तिममा ती भन्ने छ नि, तीव्रता। अमेरिकाले त्यत्रो विकास गरौँ, हाम्रो यो कछुवा विकासले पुग्दैन, हामीहरूलाई खरायोको विकास चाहियो। अहिले त कछुवा पनि होइन, विकासको ब्याक गियर लाग्यो। त्यसैले नेपालमा राजनीति भएन, अपराधनीति भयो। अर्को प्रश्न गर्नु होला, तपाईँ देश कसरी विकास गर्नुहुन्छ? देश विकास गर्ने फर्मुला 5वटा एच छ। एउटा एच भनेको हाइड्रो, जलस्रोत। नेपालका टोटल नदी नालाबाट बिजुली उत्पादन गरेर हामी देशमा निशुल्क बिजुली दिने, हाम्रा उद्योग कारखानालाई, हाम्रा नागरिकलाई, अरबमा अरबियनलाई, त्यहाँका नागरिकलाई तेलको पैसा दिनु पर्दैन। जुनसुकै पेट्रोल पम्पमा जानुहोस्, बिना पैसा तेल हाल्न दिन्छ। हाम्रा नागरिकलाई हामीले बिजुलीको पैसा लिनु हुँदैन, हाम्रा उद्योगलाई निशुल्क बिजुली दिनुपर्छ, अनि बाँकी भएको बिजुली विदेशमा निकासी गर्नुपर्छ। अर्को एच भनेको हर्बल, हाम्रो आयुर्वेद, जडीबुटी, संसारमा हामीहरूले जडीबुटी पठाउन सक्छौँ। अर्को एच छ हिमाल। एउटा हिमालमा केबल कार पुर्याइदिनुहोस् त, संसारका मान्छे त्यो हिमाल केबल कार चढ्न आउँछ। तपाईँ अस्ट्रेलिया जानुहोस्, सानो हिमाल छ, तर त्यहाँ केबल कार पुर्याइदिएको छ। पैसा कति लिन्छ थाहा छ? $300। हामीहरूले हिमाल पनि बेच्न सकेनौँ। अर्को हाइट एज भनेको मान्छे, ह्युमन रिसोर्स। हामी पाखुरा बेचेका छौँ युवाको, त्यसका ठाउँमा को ल्यायौँ? विदेशीका नागरिक ल्यायौँ। युवा बेच्नु हुँदैन। जुन देशमा युवा बेचिन्छ त्यो देश विकास हुँदैन। अर्को एज छ हेरिटेज, हाम्रा प्रकृति। संसारमा ल्याएर यो प्रकृति बेच्नुहोस् त, यति सुन्दर देश छ। तर नेपालमा आउने पर्यटकले के हेर्छ? नेपालको कस्तो रहेछ राजनीति, नेता कस्तो रहेछ भनेर गुगल गर्छ। ए यो देशको प्रधानमन्त्री त 17,000 मार्ने रहेछ, यो देशको प्रधानमन्त्री त सुट्या ठाउँमा टाउको काट्दो रहेछ, यो त अपराधीको देश रहेछ। कोही पनि पर्यटक नेपाल आउँदैनन्। त्यसैले हामीहरूले के गर्नुपर्छ भने पहिले अपराध सिद्ध्याउनुपर्छ। उत्तर प्रदेशमा योगीले गुन्डा जति जम्मै सिद्ध्याए। हामीहरूले काङ्ग्रेस र कम्युनिस्टका झोले गुन्डा, टोलिया गुन्डा टोटललाई समाप्त पार्नुपर्छ, नभए देश विकास हुँदैन। एउटा घटना म सुनाउँछु। मोरुङको एउटा मान्छेले कुखुरा खेती गरौँ, कुखुरा पालो, धेरै दियो कुखुरा, फाइदा पनि दियो। अनि एमालेवाला आयो अरे, ल हामीहरूको पिकनिक छ, 200 किलो कुखुरा दे, पैसा गई पछि दिउँला। अर्को हप्ता माओवादीवाला आयो, ल हाम्रो पिकनिक छ, 200 किलो कुखुरा दे, होइन भने तँलाई ठेगान लाउँछु, पैसाले पछि देऊला। अर्को दिन आयो काङ्ग्रेसवाला, आजित भएर त्यो मान्छेले कुखुराको फारम बन्द गरौँ, विदेश गयो। नेपालमा विदेश ल्याउने परिस्थितिको सिर्जना यिनै झोलेले गरेका छन्। माओ सेतुङ भन्थे, जनताको एउटा रायाको साग बिना पैसा नखाऊ। यी कस्ता खालका कम्युनिस्ट आए लुटेर, यिनीहरूले कम्युनिस्टका कलङ्क भए। त्यसैले म निवेदन गर्छु, जनता अब जाग्नु पर्यो है। हाम्रो देश हामीहरूले नै बचाउनु पर्छ। दैनिक तपाईँ हामी दिनको 500 मान्छेलाई भेट्छौँ, नभए नि 50 मान्छेलाई भेट्छौँ। हरेकलाई कन्भिन्स गर्नुहोस्। भोलि राजा ल्याउँदा राजाले गल्ती गरे फेरि हटाइदिउँला। अहिले सिक्किम देश आउँछ आउँदैन। त्यसैले राजा पनि एउटा शक्ति हो। देश जोगाउनलाई, यो राष्ट्र बचाउनलाई राजाको पनि साथ लिनुपर्छ। त्यसैले अब जनता र राजा मिलेर देश र जनता जोगाउने दिन आयो। त्यही भन्दै यो कार्यक्रम आयोजना गरिदिनु भयो, बोलिदिनु भयो, बोलाइदिनु भयो, त्यसका लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
विगत बढी भविष्य कम भएको पुस्ता हो र हामीले जे गर्नुपर्ने धेरै काम गरिसक्यौँ, पेसागत काम पनि गरिसक्यौँ, छोरछोरी पनि हुर्काइसक्यौँ, तर तपाईँहरूको अगाडि त भविष्य भविष्य मात्रै छ। यो बेथितिको व्यवस्था रह्यो भने तपाईँहरूको भविष्य हुँदैन, यो ख्याल गर्नुहोस्। त्यसैले अहिले उठ्नुपर्ने, जाग्नुपर्ने तपाईँहरूको एक किसिमले बाध्यता हो। जाग्नुहोस्, भविष्य आफ्नो जोगाउनुहोस्। किन यो व्यवस्थाले, अझ म यसलाई साँच्चै भन्यो भने व्यवस्था भन्नै रुचाउँदैन क्या, कुव्यवस्था भन्नुपर्छ यसलाई है। यसले तपाईँहरूको चाहिँ नि भविष्य खाएर जान्छ, हुँदैन। अब यहाँ अहिले चाहिँ यो कुव्यवस्थाका चाहिँ हिमायतीहरू के भन्छन् भने, ओहो यो त संसारकै उत्कृष्ट व्यवस्था रे, कुन्नी के रे के रे। मैले भनेको कुरो नसुन्नुहोस् न, त्रिभुवन एयरपोर्टमा जानुहोस्, दिनको चाहिँ नि झन्डै 2-3 हजार चाहिँ नि युवाहरूले खुट्टाले भोट हालिरहेछन्, यो व्यवस्थामा हाम्रो भविष्य छैन भनेर, हो कि होइन? अब कुरो आयो, म आउँछु त्यहाँ। अब तपाईँहरू खालि निराश भएर विदेश जाने कि यही देशमा के गर्ने? म भन्छु तपाईँहरूलाई यो देशमै केही गर्न अब बाध्य हुनुहुनेछ। विदेश पलायन भएर समस्या अब हल हुँदैन। किन? ट्रम्पको ताण्डव त देख्न थाल्नुभयो होला तपाईँहरूले। अरे हरेक दिन हाम्रो युट्युबको भाइहरू हुनुहुन्छ, ए ट्रम्पको बारेमा सर कुरा गर्नु पऱ्यो भने ए पख्नुहोस् पख्नुहोस् म बाहिर जाँदैछु यता जाँदैछु पछि गरौँ भन्छु म क्या। किन भन्दाखेरि तपाईँहरूलाई अब आउने 4 वर्ष दिनदिनै नयाँ ताण्डव चाहिँ देख्नुहुनेछ ट्रम्पको। यो अहिलेको 2-3 हप्ता भयो ट्रम्प शासनमा आएको, अहिले नै यति गरिसक्यो उसले। अमेरिकामा मात्र होइन, नेपाल समेत उदाङ्ग भइसक्यो। यहाँ कस्ता कस्ता महामानवहरूले कस्ता कस्ता पैसा खाएर रहेछन् भन्ने त सब देखियो नि त, नाङ्गो भएन, पुरै नाङ्गो भइसक्यो अब त है। मै हुँ भन्ने कस्ता कस्ता। अब यसको मैले यो किन भनिरहेको छु भनेदेखि अब लुकी छिपी अमेरिका गएको कसैको त चान्सै छैन, फिर्ता गर्न थालिसक्यो उसले। ए बाबा 43,000 के अरे 75 लाख दलाललाई दिएर त्यो मेक्सिको त्यो डरलाग्दो बाटोबाट कति त मरे पनि है, त्यहाँ गएर तपाईँहरूले उसले घोक्रे ठ्याक लगाइदिएपछि अनि गर्ने के? 75 लाखले त यहाँबाट बाटामा एउटा मोमो पसल खोल्यो भने प्रशस्त कमाइन्छ। यो कुन भाष्यमा तपाईँहरू फस्नुभयो होइन? कि त्यहाँ चाहिँ स्वर्ग छ, त्यहाँ गयो भने जसरी जे पनि हुन्छ, हुँदैन। र अवैध गएको त उसले घोक्रा ठ्याक ल्याउँछ ल्याउँछ, हेर्नुहोस् है। वैध गएकाहरूको पनि म भविष्य देख्दिनँ। मेरै नातेदारहरू थुप्रो छन् है, फेरि मैले त्यसै भने होइन, मलाई डर लागिरहेछ। कारण किनभने अहिले फर्केर हेर्दाखेरि के छ भने यो अहिलेको विश्व व्यवस्था कहिले आयो भन्दा दोस्रो विश्वयुद्धपछि आयो है। यो अमेरिकाले धानेको यो विश्व व्यवस्था। मान्छेहरू भन्छन् अहिले यो विदेशी ऋणको अहिले लफडाहरू आइरहेछ नि, युएसएआइडी बन्द र इत्यादि, अहिले कोलाहल चलिरहेछ। काठमाडौँतिर जानुहोस् होइन, कस्ता कस्ता एनजिओ आइएनजिओहरूको सब दाना पानी सुकेछ है। त्यसमा चाहिँ नि मैले थाहा पाएसम्म चाहिँ 80% चाहिँ नि को रहेछ भने म तिनलाई नेकपा एनजिओ भन्छु क्या। एनजिओ त एनजिओ, तर नेकपा एनजिओ है। अब त्यस्तै नेका एनजिओ, सुजाता एनजिओ, आर्जु एनजिओ कति छन्, अब त्यो आफै विचार गर्नुहोस् है। अन्त सुकाइदिएछ उसले है। अब सुकाउन किन पर्यो उसले अमेरिकाले? र यो अमेरिकाको लागि सानो कुरो हो कि हाम्रो यताको लागि, अरू देशका लागि, भारतमै पनि भारतको के के चुनाव सुनाव गराउनलाई भनेर करोडौँ डलर दिएर रहेछ। भारतको संसदमा पनि प्रश्न उठिरहेछ, अब नराम्रोसँग उठिरहेछ, राहुल गान्धीले के गरे हो के गरे हो भन्ने होइन। तर हामी हाम्रोमा हेरौँ है, यो विदेशी सहयोग भन्ने चिज दोस्रो विश्वयुद्धपछि जन्मिएको, त्योभन्दा अगाडि थिएन। मान्छे मलाई भन्छन् फर्पिङ नेपालको पहिलो चाहिँ चन्द्र शमशेरले 110 वर्ष अगाडि बनाएको जलविद्युत है, त्यो बेलायती सहयोगले बना। होइन होइन, माफ गर्नु होला, नेपालको पैसा चन्द्र शमशेरको पैसाले बना, बेलायती इन्जिनियरलाई चाहिँ नि होइन ल्याएर होइन पैसा तिरेर बनाएको हो त्यो है, थिएन पहिले। अब त्यो जन्म्यो, किन जन्मियो भन्नुहुन्छ भनेदेखि त्यो बेला त हामी त तेस्रो विश्वयुद्ध भन्थ्यो नि हामीलाई आजकल, अहिले त त्यो शब्द प्रयोग हुँदैन। तेस्रो विश्व, पहिलो विश्व भने अमेरिका, युरोप इत्यादि होइन, जापान सापान। दोस्रो विश्वयुद्ध भने कम्युनिस्ट विश्व होइन, सोभियत रुस, चाइना, भियतनाम आदि आदि है। यो बनाएकै किन भनेदेखि तेस्रो विश्व दोस्रो विश्व नहोस् भनेर पहिलो विश्वले घुस खुवाएको, साफ साफ। यो विगत 70-80 वर्षको इतिहास हो, यो अहिलेको मात्रै होइन है। अब फरक यति छ, किन यो विवादमा तपाईँहरू अलिकति सचेत भएर चाहिँ त्यो अहिले आएका चाहिँ नि समाचारहरूलाई हेर्दा विश्लेषण गर्न अलिक सचेत हुनुहोस् क्या। आयो 80 वर्ष अगाडिदेखि नै आएको चिज हो यो, अहिलेको त होइन। फरक ठुलो छ एउटा, ध्यान दिनुहोस्। दोस्रो विश्व सन् 1948मा नेपालमा मोहन शमशेरकै पालामा चाहिँ युएसएआइडी आएको हो। त्यो बेला युएसएआइडी भन्दैन थियो, युएसओएम भन्थ्यो त्यसलाई, पछि गएर युएसएआइडी भने जन केनेडीको पालामा है। त्यो बेलादेखि आएको हो। त्यो बेलादेखि पञ्चायतको अन्तसम्म, पञ्चायतै हुँदाखेरिसम्म पनि कस्तो थियो भने राजा महेन्द्रको टाइममा हेर्नुहुन्छ भने अब पुरै अनुदान थियो है। राजा वीरेन्द्रको शासनमा अलिअलि चाहिँ त्यो ऋण दिन थाल्यो यो विदेशी सहयोगले, कुलेखानीलाई इत्यादि भनेर। अहिले तपाईँ हेर्नुहुन्छ भने अनुदान त खासै छैन होइन, जम्मै ऋणै ऋणको भार मात्रै छ। अघि बालकृष्णजीले भनिसक्नुभयो यो कुरा है। यो त एउटा परिवर्तन भयो। यो खासै यो पञ्चायतको आखिरी यो 46-47 सालको परिवर्तन पछिको चाहिँ नि यो घटना हो। यसमा के भइदियो भने बर्लिनको पल्खार ढल्यो। बर्लिनको पल्खार ढलेपछि सोभियत सङ्घको पतन भयो होइन। सोभियत सङ्घको पतन भएपछि यो पहिलो विश्वकप राष्ट्रहरू अमेरिका, युरोपले के भन्न थाले भने हामीले यो एड दिएको त विदेशी यो सहयोग भन्छन् होइन, विदेशी सहयोग भन्ने कि विदेशी घुस भन्ने है, त्यो किन दिया भन्दाखेरि चाहिँ नि हामीले चाहिँ नि यो तेस्रो विश्वकाहरू दोस्रो कम्युनिस्ट विश्वमा नजाउन् भनेर दिया। अब दोस्रो कम्युनिस्ट विश्व नै पतन भइसकेपछि यी सिँगानेहरूलाई हामी किन पालेर बस्ने, ए नेपालका सिँगाने, केन्याका सिँगाने, कहाँका सिँगाने सिँगाने है भनेर उनीहरूले के गर्न थाले भने त्यो बेला स्ट्रक्चरल एडजस्टमेन्ट भन्ने आएको थियो, समायोजन कार्यक्रम, सम्झिनुहुन्छ होला है। त्यो भने हामीले दिएको ऋण, हामीले दिएको यी अनुदान सन्धान सुरक्षित हामीलाई कसरी हुने। म एउटा घटना सुनाउँ। त्यो 90को दशकमा यस्तै एउटा विरोध थियो, हामी पनि त्यसका भाग थियौँ। अमेरिकी त्यो सेनेट, बेलायतको हाउस अफ लर्ड्स, त्यहाँ सबै गएर विवाद गर्नु परेको थियो हामीले पनि है। त्यहाँ अमेरिकी युएसएआइडीले यो 1994-95को कुरा हो, न्युयोर्क टाइम्समा एउटा पुरा विज्ञापन निकाल्यो क्या, फुल पेज विज्ञापन। त्यो कसलाई त्यो विज्ञापन टार्गेट गरेर रहेछ भने अमेरिकी सांसदहरूलाई। त्यो बेला चाहिँ अब यस्तो एड किन दिने, विश्व ब्याङ्कलाई चाहिँ नि पैसा यसरी अमेरिकाले दिएर यो किन गर्ने भन्ने कुरा उठ्दाखेरि युएसएआइडीलाई किन यत्रो गर्ने भन्दा, किन अहिलेको मात्रै त्यो विवाद होइन है, त्यो बेलादेखि 30 वर्ष अगाडि पनि विवाद थियो यो है। त्यो एडभर्टिजमेन्टले के भन्छ र उनको दिमागमा आयो कि आएन, उनले त अमेरिकी यो सेनेटरहरूलाई टार्गेट गरेको थियो है। तर त्यो त हामी जस्ता सिँगानेहरूले पनि पढ्छौँ भन्ने चाहिँ बिर्सेछ क्या है। त्यहाँ के बनाएको छ भने त्यत्रो यो युएसएआइडीको एड इत्यादि यो किन विरोध गरे? 80% पैसा त जुन भनौँ न तेस्रो विश्वलाई दिन्छौ, त्यो 80% त हामीकै फर्केर आउँछ। त्यसको जाबो 20% मात्रै हो त्यहाँ खर्च हुने। अब त्यो पनि त्यहाँ नलेखा के थियो भने त्यो पनि त्यहाँका भएका चाहिँ मन्त्री फन्त्री सांसद सांसदलाई अलिकति किनेर हाम्रै फेभरमा युनाइटेड नेसन्समा भोट हाल सोट हाल भन्नलाई गरे हो यो भन्ने त्यो त्यहाँ छापिया छ बाबा, होइन? त्यो वास्तविकता आज पनि छ। अब ट्रम्पलाई एउटा सलाम र धन्यवाद दिनुपर्ने के हो भनेदेखि यो उदाङ्ग पारिदियो अहिले आएर नाङ्गो रूपले। तर यो उसले हामीलाई हेरेर हाम्रो स्वार्थको लागि गरे होइन, यो नबिर्सौँ। उसले किन गरे यो भनेदेखि अमेरिकाको अहिले 36 ट्रिलियन डलरको ऋण छ, 100 दिनमा 1 ट्रिलियन बढ्ने। ट्रिलियन भने कति गर्न सकिँदैन, ट्रिलियन भनेको 12वटा शून्य होइन, 12वटा शून्य, 36 र 12वटा शून्यको डलरको ऋण छ, ऋणभार। र त्यो ऋणभार कस्तो छ उसको भने मैले भने 100 दिनमा होइन एक ट्रिलियन बढ्छ। त्यति मात्रै होइन, त्यो ऋणको चाहिँ नि उसले तिर्न पर्ने अमेरिकाले उसका साउ अमेरिकाभित्र अमेरिका बाहिर, मुख्य गरी त्यो साउ चाहिँ चिनमा छ अहिले होइन, चाइनाले पनि त्यो उसको डेट अमेरिकी फाल्दैछ अहिले भक्काभक। त त्यो तिर्न पर्ने ऋण, त्यो ऋणको ब्याज अमेरिकाको सुरक्षा बजेट भन्दा बढी भइसक्यो अहिले। हिजो अमेरिकी सांसद एउटाले त्यही भनेको थियो नि, हिजो न्युजमा पनि आएको छ है। यो भने के, एकचोटि यसो विचार गरौँ, अमेरिका अहिले संसारका 10वटा सबैभन्दा ठुला मिलिटरी सैन्य भएका राष्ट्रलाई हेरौँ, अमेरिका एक नम्बरमा, त्यसपछि चीन, भारत, रुस, जर्मनी, फ्रान्स, बेलायत, त्यो 10वटा लिउँ होइन। त्यो 10वटा चाहिँ को जति बजेट छ, अमेरिकाको एउटा बजेट यो बाँकी 9वटाको भन्दा बढी छ। हेर्नुहोस्, बाँकी 9वटा देशको भन्दा बढी अमेरिकाको डिफेन्स बजेट छ है। र त्यो डिफेन्स बजेट भन्दा बढी अहिले उसको वर्षको ऋण तिर्ने भएको छ। धान्न सक्छ? सक्दैन। यो कुरो ट्रम्पले बुझेर यो ताण्डव नाचे हो अहिले है, यो बुझ्नुपर्छ। र जहाँसम्म यो युएसएआइडी सिआइडीको उसले अहिले बन्द गरिदिएको छ, फालिदिएको छ, हाम्रो लागि त यहाँ कोलाहल मचिने कुराहरू छन्, कति कुरा रोकिन्छन्, कति खोप दिने, अब कुन पैसाले खोप दिने रे, यो दिने, अब खोज्नुपर्छ पैसा, त्यो आफ्नै ठाउँमा छ है। तर उसको लागि त यो त के चक्लेट खाँदाखेरि त्यो बाहिरको त्यो बेरेको ऱ्यापिङ पेपर फाले बराबर मात्रै हो, यो ठुलो कुरो होइन। अमेरिकाभित्र अझै ताण्डव हुनेवाला छ हेर्नुहोस्। किन त्यो ऋण कसरी तिर्ने भन्ने अहिले अमेरिकी अर्थशास्त्रीहरूको लेख हेर्नुभयो भने अमेरिकाले सक्दैन। म बर्कलीमा पढे मान्छे, बर्कलीमा पढ्दाखेरि मेरो एउटा प्रोफेसर थियो, मलाई खुब मन पराउँथ्यो उसले, किनभने म नेपाल सरकारमा काम गरिसकेँ, अब धेरै सिधै चाहिँ स्कुलबाट कलेज आएको हुन्थेँ, अब मेरो अनुभव अलिक बढी थियो, नेपाल भारत यो चाहिँ नि ऊ पनि गरेको, यो के अरे जलस्रोत वार्ता सार्ता, उसलाई मसित गफ गर्न मन पराउँथ्यो। अनि उसले मलाई भन्यो एउटा, अहिलेसम्म म सम्झिरहेको छु, यो 30 वर्ष होइन 40 वर्ष अगाडि भने झन्डै कुरो, के भन्छ त्यो बेला ब्राजिलको चाहिँ नि ऋण, अर्जेन्टिनाको ऋणको खुब चर्चा हुन्थ्यो क्या। उसले भन्थ्यो म अर्थशास्त्रको प्रोफेसर बर्कलीको, मैले मोडल बनाउन सक्छु त्यो ब्राजिलको ऋण कसरी समाप्त पार्ने, कहाँ आर्थिक वृद्धि गरेर, कहाँ के गरेर, कहाँ कर लगाएर म त्यसको मोडल बनाउन सक्छु होइन। यो चाहिँ थ्योरेटिकल मोडल हुन्छ, सायद व्यवहारमा त्यो काम नलाग्ला, उसले आफै भन्छ, तर थ्योरेटिकली पक्का मोडल हो, त्यसबाट चाहिँ यसो ब्राजिलको ऋण पनि खतम गर्न सकिन्छ, अर्जेन्टिनामा पनि सकिन्छ। त्यो बेला भने मलाई अमेरिकाको ऋण खतम पार्ने मैले आर्थिक मोडल बनाउनै सक्दिनँ, किनभने यो यत्रो ठुलो चाहिँ नि व्यवहार छ है। अब अमेरिकाले कसरी त्यो ऋण लिँदै गयो, के गयो, यो ध्यान दिनुपर्छ। हाम्रो यहाँ विकटता जुन अहिले कहाली लाग्दो स्थिति आउँदैछ अझ है, त्यो ध्यान दिनु। कसरी गर्थ्यो भने व्यापार गर्ने पैसा पनि डलर, अब जम्मा भएको राष्ट्रको पैसा पनि जम्मा गरेर कहीँ राख्यो भने डलरमै राखेर अलिकति ब्याज आउने, अमेरिकी चाहिँ ऋण धितोपत्र किन्यो भने ऋणपत्र है थियो। अमेरिकाले के गर्थ्यो भने डलर त उसैले छाप्न पाउने। सन् 71सम्म निक्सन आउन्जेलसम्म चाहिँ नि $35 प्रति आउन्स सुनको मोल तोकिया थियो। निक्सनले बदमासी के गर्यो भने उसलाई त भियतनाम लडाइँ लड्नु थियो, पैसा चाहिन्छ, लडाइँ त सिटीमा लडिँदैन होइन। त त्यो लडाइँ लड्नका लागि उसले चाहिँ के गर्यो भने त्यो $35 ऊ झिक्दियो र अमेरिकी डलर पनि फ्लोट हुने अरू अरू करेन्सी जस्तै गरिदियो। वात्तै बढेर होइन।
अहिले सुनको मोल कति, झन्डै 3000 पुगिसक्यो आउन्सको, त्यो बेला 35 थियो सन् 71मा है। त अमेरिकाले डलर छाप्दै, अब डलर छापेपछि के हुन्छ, मुद्रास्फीति हुन्छ। त्यो मुद्रास्फीति आफूमा नराखेर विश्वमा उसले पठाइदियो। म सम्झन्छु, मेरो बुवा महान्यायाधिवक्ता राजा महेन्द्रले भर्खर भर्खर शासन लिएको, अब उहाँलाई बीपी कोइरालाले महान्यायाधिवक्ता बना, राजा महेन्द्रले 11 वर्षहरू राखे। उहाँ न्युजिल्यान्ड जानु परेको थियो त्यो बेला, म स्कुलमा थिएँ। पैसा साट्ने जाँदाखेरि म पनि सँगै गएको थिएँ बुवासँग है, स्कुलमा थिएँ। म अहिले पनि सम्झन्छु, त्यो बेला 1 डलरको 8 रुपियाँ थियो, अहिले 140 पुगेको छ आज। भनेपछि यो मुद्रास्फीति अमेरिकाले डलर छापेर बाहिर लग्यो। अब के भइदियो, यो ब्रिक्सको उदय र अमेरिकाकै बदमासी, यो डलरलाई उसले सैनिकीकरण गर्यो है, रुसको पैसा चाहिँ नि चोर्ने भनौँ न, ब्याङ्कको पैसा चाहिँ जफत गरिदिने, अर्काको गरिदिने, इरानलाई गरिदिने, चिनलाई धम्की दिने गर्दाखेरि यिनी राष्ट्रहरूले अब के भन्यो भने यो अमेरिकी डलरमा हामीले पैसा राखेर हामी सुरक्षित छैनौँ। आज रुसलाई गर्यो, हिजो इरानलाई गर्यो, भोलि हामीलाई नै गर्न सक्छ। यो चीन र रुस इत्यादिले मात्रै भने होइन, अफ्रिकाका हरेक डिक्टेटरले त्यही भनिरहेछ। त्यसले गर्दाखेरि सुनको भाउ माथि गएको छ र राष्ट्रहरूले आफ्नो आफ्नो करेन्सीमा अब चाहिँ व्यापार गर्न थाले। साउदी अरेबियाले डलरमै तेल बेच्नु पर्थ्यो, त्यसलाई पेट्रो डलर भनिन्थ्यो। अस्ति उसले त्यो खारेज गरेर चीनलाई युआनमा बेचिदियो। रुस र चीनले रुबल र युआनमा अहिले व्यापार गरिरहेछन्। भारत र मलेसियाले मलेसियन रिङ्गिट र चाहिँ नि भारूमा चाहिँ गर्न थाले। भनेपछि डलर बाइपास हुन थालिसक्यो। त्यसले गर्दाखेरि अमेरिकाले डलर छापेर समस्या हल गर्छु भन्ने अब सक्दैन। यसको नतिजा के हो भनेदेखि ट्रम्पको उदय यसैको परिणाम हो क्या। ट्रम्पले के भनिरहेछ अहिले साधारण भाषामा भन्ने हो भने ट्रम्पले के भनिरहेछ भनेदेखि चाहिँ नि म यो विश्वको नेता फेता सेता हुन मलाई मन छैन, यी सिँगानेहरूले आफै हेरुन् आफूलाई। ऊ हामीलाई सिँगाने नै भन्छ, नेपाललाई निपल भनेको छ, भुटानलाई बटन भनेको छ त्यसले। अब यो त तपाईँहरूलाई थाहा होला होइन। अब उसले के भन्छ, म अमेरिकाको राष्ट्रपति, म अमेरिकालाई एक नम्बर बनाउँछु, म अमेरिका बाहेक अरू के पनि हेर्दिनँ। अहिले युरोपलाई हिजो भर्खर आज भइरहेछ त्यहाँ वार्ता साउदी अरेबियामा है, रुस र चाहिने अमेरिकी चाहिने परराष्ट्र मन्त्रीहरूको आज। त्यसमा युरोपलाई कम्प्लिटली बाहिर राखेको छ, जिलेन्स्कीले त सुक्नु पनि भएको छैन। युरोप समेतले थप्पड खायो अमेरिकाबाट। अहिले रन थनेर बसेको छ। त्यो नेटोको यो ऊ चाहिँ सुरक्षा चिफ एउटा कुन चाहिँ नि हिजो टिभीमा रोएको छ, ऊ युरोपियन अमेरिकाले हामीलाई यस्तो धोका दियो भनेर टिभीमा हिजो धरधरी रोएको छ। यो किन भनिरहेको छु म यो भनेदेखि चाहिँ नि यो विश्व परिवेश अब परिवर्तन भयो है। हाम्रो गुरु जगमान चाहिँ अब ज्योतिषशास्त्र पनि जान्नुहुन्छ क्या र म त जान्दिनँ, तर ज्योतिषशास्त्रमा के भन्छ भनेदेखि यसलाई युगान्तकारी परिवर्तन भन्छ, युगकै परिवर्तन। दोस्रो विश्वयुद्धपछि आएको जुन व्यवस्था थियो त्यो जाँदैछ, भोलि कस्तो व्यवस्था जन्मिन्छ त्यो थाहा छैन। अहिले प्रसव वेदना चलिरहेछ, कति वर्ष चल्छ हामीलाई थाहा छैन। यस्तो बेलामा नेपालमा चाहिने नेतृत्व कस्तो हो भने नेपालमुखी, नेपाललाई माया गर्ने, राजा महेन्द्र जस्तो दूरदर्शिता भएको। शीत युद्धको बेलामा राजा महेन्द्रले यो अमेरिकाबाट, रुसबाट, चीनबाट, भारतबाट, बेलायतबाट सबैलेबाट एड ल्याएर चला होइन, यहाँ अनुदान ल्याएको, ऋण ल्याएको होइन, होइन। रसियनले पनि बनाएको छ यहाँ, चाइनिजले पनि बनाएको छ, भारतले पनि बनाएको छ, अमेरिकाले पनि बनाएको छ। मेरै विषयको कुरो गर्ने हो भने चीनले सुनकोशी विद्युत बनाइदियो, भारतले त्रिशुली, रुसले पनौती बनाइरहेको थियो। काठमाडौँभित्र कसरी त्यो वितरण गर्ने भने कसैले विचार गरेर रहन्छ। अमेरिकाले आएर काठमाडौँको विद्युत प्रणाली बनाइदियो हो त्यो बेला। अहिले पनि मेरो घर नजिक त्यो लगनखेलमा जानुहोस् या लैनचौरमा जानुहोस्, त्यहाँ सबस्टेसनमा युएसएआइडी भन्ने त्यहाँ अहिले पनि त्यो सबस्टेसनमा आज पनि देखिन्छ है। तर यहाँ फरक के भयो, यो म अहिले व्याख्या किन गरिरहेको छु भने हामीले विचार गर्नुपर्छ क्या, यो प्रसव वेदनाको चाहिँ नि पार्ट हो, यो हामीले बुझ्नुपर्छ। यो बुझेन भने धोका खाइन्छ है। राजा महेन्द्रको दूरदर्शिता भएको नेता नआएको नभए बेलामा तपाईँ हामीले नै यो अलिकति विचार गर्नुपर्छ है। यो किनभने एड त पहिले पनि थियो, एड त हामीले पनि ल्या, म जस्ता मान्छे पनि एडको चाहिने के भन्नेले पाएको सौभाग्य म अमेरिकामा पढ्न गएकै फुल राइटको चाहिने स्कलरसिपमा हो होइन। त्यस्ता हामी थुप्रो छौँ। फरक त्यो 80को दशक सकिँदा र सोभियत सङ्घको पतन भएपछि मैले भने नि अमेरिकाले अब हामी यो सिँगानेहरूलाई हेर्नु पर्दैन भन्नेमा गइसकेको थियो।
है। के भयो त्यो बेला भने त्यो बेलासम्म युएसएआइडी को एउटा विकासको अवधारणा थियो, विकास अगाडि थियो, त्यसको पछाडि राजनीति पनि हुन्थ्यो, कसैले कसले फ्री सित्तैमा त कसले के गर्छ होइन, तर राजनीति गौण थियो, विकास अगाडि थियो। 80को दशकपछि राजनीति अगाडि आयो, विकास पछाडि गयो। र 62 63 हाम्रो यहाँ आन्दोलन हुँदा यो पनि एउटा सम्झिनु पर्ने कुरा छ, त्यो कसरी आयो? त्यो बेलासम्म त अमेरिकाले चाहिँ नि मोटामोटी राजालाई नै समर्थन गरेको थियो। के भयो भने नोभेम्बर सन् 2005, यो 62को कुरा हो, पुस हो क्या, पुस महिना ढाकामा सार्क समिट भएको थियो है। त्यो सार्क समिटमा मनमोहन सिंह थिए भारतको प्रधानमन्त्री। के भयो त्यहाँ भनेदेखि चाहिँ नि अमेरिकाले अचानक अफगानिस्तानलाई सार्कको मेम्बर बनाउनु पर्छ भन्यो। अब राजालाई अप्ठ्यारो पर्यो होइन, किनभने अब हामी त उपनिवेश नभएको मुलुक, अब मनमोहन सिंह सनमोहन सिंह भने त यो भारत उपनिवेश भएको, उनीहरूको ठिक विचार पनि अलिअलि उपनिवेशी नै छ क्या होइन, होइन भित्र र बाहिर। अब राजालाई त्यो चित्त बुझेन छ, किनभने अफगानिस्तानमा त अमेरिकी सैनिक बसेर त्यहाँ चाहिँ नि अमेरिकाले शासन गरेर देश न थियो त्यो होइन, तालिबानलाई फाल्ने न्युमा इत्यादि। यो त ठिक भएन। त्यो अर्काले अक्युपाई गरेको मुलुकलाई यसरी सार्कमा ल्यायो भने हाम्रो असंलग्नता कहाँ गयो भन्ने राजालाई चिन्ता परेछ। अनि गएर पहिले पाकिस्तानको प्रधानमन्त्री शौकत अजिजसँग गफ गरिबक्सेछ। अब शौकत अजिज हो सरकार, your majesty हजुरले भनेको कुरा ठिक हो, तर के गर्ने, मेरो छिमेकी हो अफगानिस्तान, मैले बोल्न मिल्दैन पो भन्छ अरे होइन। त्यसपछि भएन भनेर मनमोहन सिंहसँग चाहिँ नि गर्न गइबक्स्यो, कुरा गरिबक्स्यो। मनमोहन सिंहले सबै कुरो सुन्छ अरे होइन, अनि आखिरमा के भन्छ अरे भने किनभने मेरो चाहिँ आन्तरिक दबाब छ भन्यो। सरकारले के हुकुम भएछ भनेदेखि है होइन, तिमीलाई तिम्रो विपक्षमा भाजपा छ उभिरा, उसलाई अर्को मुसलमान मुलुक यहाँ भित्र ल्याउनु त थिएन होला है, तिमीलाई बाहिरबाट समर्थन गरे कलकत्ताका मार्क्सवादीले, तिमीलाई पनि अमेरिकी साम्राज्यवाद हुनु त छैन होला, तिमीलाई आन्तरिक प्रेसर के पर्यो भनेर सोधिबक्सेछ है। मनमोहन सिंहको मुख रातो भयो अरे है, अनि चाहिँ नि अलिकति त्यस्तै गरेर के भनेर भने मलाई अन्तर्राष्ट्रिय प्रेसर धेरै छ। भन्नुको मतलब त्यो पुरै अमेरिकी दबाब खेप्न नसकेर मनमोहन सिंहले अफगानिस्तानलाई कसैलाई नसोधिकन ल्याएको। नेपाललाई पनि सार्कको एउटा अब्जर्भर स्टेटस दिनुपर्छ भनेर नेपालले भनेको रहेछ। सरकारले भनेको हो तिम्रो प्रपोजल हामीले मान्ने हो भने नेपालले ल्याएको प्रपोजल तिमीले नमानेर थन्केर बसिरहेको छ, चिन र चाहिँ जापानलाई चाहिँ यहाँ अब्जर्भर सदस्य होइन अब्जर्भरसम्म दिने भन्ने। सरकार पक्का होइबक्सिन्थ्यो अरे कि चाहिँ नि उसले भारतले मान्दैन त्यो। अब यो नमानेपछि मैले पनि तेरो मान्दिनँ भन्न पाइने बाटो हो नि होइन। त्यही सरकार चाहिँ त्यही भनिबक्सेछ। मनमोहन सिंह यति लम्पसार रहेछ, यति लम्पसार है, उसले हुन्छ भनेछ। अनि त्यसपछि राजाले खेद्न थाल्यो। कसरी खेद्यो? ढाकाबाट सरकार चाहिँ साउथ अफ्रिका कता सवारी भएको थियो है, राजा नेपाल फर्किया छैन। त्यही राजा सार्क समिट सकिनु र राजा नेपाल फर्किनु अगाडि दिल्लीमा 12 बुँदे काङ्ग्रेस र एमाले र 7 पार्टीले कान समातेर मुगलाइन साहुले है माओवादीको चाहिने राजनीतिमा आइज भनेर 12 बुँदेमा लम्पसार गरेर हो कि होइन ल भन्नुहोस् त। अहिलेको विकृतिको सुरुवात र जग नै त्यही हो। त्यो बेला अमेरिकी राजदूत यो ऊ थियो, नाम अहिले मेरो झट्ट आउँदैन होइन, त्यसले ऊ एखार आउँछ अहिले सम्झिन्छु होइन, त्यसले वेबसाइटमा पाउनुहुन्छ त्यो उसले भने, उसले त्यो बेला राजालाई थ्रेटन गरिरहेको छ राजदूतले, बाबा अरू देशमा त त्यस्तो त चुइको बोल्नु पाउँदैन, के थ्रेटन गर्यो भने तिमी होस गर है, यसरी चाहिँ नि अमेरिकी नीतिको विरोध गर्यो भने है, उता दिल्लीमा 12 बजे भइरहेको छ है त्यही बेला, तिमी हेलिकप्टरको पुच्छर समातेर नेपालबाट भाग्नुपर्ने छ भनेर राजदूतले दिएको स्टेटमेन्ट छ, त्यस्तो दिनुहुन्छ। अनि म अहिले अमेरिकी मित्रहरूसित हाँस्छु क्या होइन, राजा त हाम्रा हेलिकप्टर पुच्छर समातेर त भागेनन्, नेपालमै छन् अहिले पोखरामा होइन, आरामसित राजा त राजै छन् होइन, तर तिमी अमेरिका नै चाहिँ नि अफगानिस्तानबाट हेलिकप्टर पुच्छर समातेर भाग्नु पर्यो होइन भियतनाम जस्तै। आखिर के गर्यौ त? नेपालमा चाहिँ नि हाम्रो हिन्दू पहिचान मास्यो, हाम्रो राष्ट्र गठन भएको जग पृथ्वीनारायण शाहले बनाएको जग होइन, यो राष्ट्र होइन, अनि त्यसको राज संस्था त्यसलाई फाल्ने काम गर्यो।
र के गर्यो भनेदेखि 12 बुँदेका लम्पसारवादीलाई ल्याएर शासनमा राख्यो। त्यसको परिणाम अहिले देखिरहनु भएको छ, लुटतन्त्र, प्योर एन्ड सिम्पल, त्यसको लामो कुरै छैन त्यो, होइन? त यो विकृतिको यो व्यवस्था, अब त्यो 12 बुँदेको त्यो जुन अन्डरस्ट्यान्डिङ छ त्यसलाई नफालिकन र 12 बुँदेले जन्माएको यो अहिलेको व्यवस्था, कुव्यवस्था होइन, त्यसलाई विदा नगरिकन चाहिँ नि खैरियत छैन है। अब यो कुरो गर्दाखेरि मैले दुई चारवटा कुरा एउटा चाहिँ मैले भन्नुपर्छ है। अब मेरो विषयको पनि अलिकति भनौँ न, अब यो जलस्रोत विधा आएको छ, के के भनेर जलस्रोत भन्नु होला, गाली खान्छु म, होइन? म धेरै कुरो भन्दिनँ, सानोतिनो दुईवटा कुरो मात्रै भन्छु। पहिलो कुरा, जलस्रोतको इतिहास हेर्नुहुन्छ भने भारतसित राम्रा एग्रिमेन्टहरू भएका छैनन् त तपाईँलाई थाहा छ। तर जलस्रोतको मामिलामा म ठोकुवा साथ तपाईँलाई भन्छु र तपाईँ आफै अनुसन्धान गरेर पत्ता लगाउनुहोस्, राजाहरू हुन्जेलसम्म राष्ट्रघात भएको छैन। जुन जुन बेला राजालाई पाखा लगाइएको छ, राजाको चाहिँ नि कम गरेको छ, त्यसपछि राष्ट्रघात भएको छ, चाहे कोशी भन्नुहोस्, चाहे गण्डक भन्नुहोस्, चाहे महाकाली भन्नुहोस् है। अब अर्को कुरो यहाँ भनौँ, अब महाकाली सन्धि हिजो भर्खर चाहिँ नि के अरे दिल्लीमा चाहिँ भारत सकारात्मक छ अरे। ए बाबा, महाकाली सन्धि सही गरेको 27 वर्ष भयो, सन्धिमा लेखेको 6 महिनामा हुने काम 27 वर्षमा भएको छैन डिपिआर बनाउने। त्यति मात्रै होइन, सन्धिको 12औं बुँदाले के भन्छ, यो सन्धि 10 वर्ष या अगाडि पुनरावलोकन हुन्छ भनेको छ। त्यहाँ तिनवटा 10 वर्ष जान लागिसक्यो, भएको छैन। किन सोध्नुहोस्? किनभने सन्धि गर्ने है 30 वर्ष अगाडि, 27 वर्ष अगाडि उही प्रधानमन्त्री, उही विपक्षी नेता शेरबहादुर देउबा, केपी ओली, माधव नेपाल यिनै छन्। र यसलाई पुनरावलोकन गर्न किन सक्दैनन् भनेदेखि हामीले गल्ती गरेर रहेछ भन्नु त पऱ्यो नि त्यहाँ। किन 27 वर्षसम्म 6 महिनामा हुने काम भएको छैन र हुनु पनि सक्दैन है। ठुलो गल्ती भएको छ त्यहाँ। यसबारे धेरै लेखिसक्यो, यसमा अहिले कुरा गऱ्यो भने यो दिनभरि म यसमा दिन सक्छु है, लेखा पनि छु, हेर्न सक्नुहुन्छ। भनेपछि यो व्यवस्थालाई होइन, अर्को म भनौँ, मलाई एउटा बेलायती युरोपेली प्रोफेसर भेटिरहन्छ, तिमीसित गफ गर्नु पऱ्यो, नेपालमा ठुलो परिवर्तन भयो भनेर अस्ति 2 महिना अगाडि कुरो हो। मैले के पनि परिवर्तन भएको छैन भने मैले क्या, कहाँ हुन्छ यत्रो के अरे गणतन्त्र आयो अरे, के भयो अरे, के भयो अरे, मैले भने के पनि भएको छैन। किन थाहा छ? 34 वर्ष अगाडि जो शासनमा थिए प्रधानमन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री, पार्टीका नेता जो थिए, आज 34 वर्षपछि पनि तिनै छन्। चट्याङ मास्टरको कविता अनुसार तिनै छन्, तिनै हुन्, तिनै रहनेछन्। के परिवर्तन भयो त? 62 त्रिसठी परिवर्तन भन्नुहुन्छ भने है, हामीले देखेको त 52 53मै यिनी खराब भन्ने हो कि होइन? लौडा काण्ड गरेका छन्, चेज काण्ड गरेका छन्, सुन काण्ड गर्ने त्यही नै हुन्। त म नागरिक त्यो बेलाका अगुवाहरूलाई 62 63को मेरो प्रश्न होइन, 52 53मा यिनी काम नलाग्ने निकम्बा बेकारका भन्ने थाहा पाउँदा पाउँदै तपाईँहरूले 62 63मा यिनलाई टाउकामा बोकेर चाहिँ नि काँधमा बोकेर हाम्रो टाउकोमाथि किन ल्या? माफी त तपाईँहरूले पब्लिक पहिले माग्नुपर्छ होइन? यो जनता सन्ता ल्याए होइन, यिनीहरूले चाहिँ त्यो मुगलान साउको आदेशमा चाहिँ युरो साउको आदेशमा ल्याएर हाम्रो टाउकोमाथि थोपरे हुन्, जो 10 वर्ष अगाडि पुरै भ्रष्ट भन्ने चिनिसकेका थियो बाबा है। त यसको लागि माफी माग्नुपर्ने त्यो बेलाका नागरिक अगुवा, पत्रकार, बुद्धिजीवीहरूले हो है। अब यहाँ जलस्रोतकै कुरामा आउँ है, जलविद्युत म धेरै जलस्रोत कुरा गर्दैन, तर यो तपाईँहरूले थाहा पाउनुपर्छ। भारतलाई बिजुली यति बेच्यो रे, बङ्गलादेशलाई अस्ति 36 मेगावाट बेच्यो रे, वाह रे वाह रे वाह। तपाईँलाई भनौँ एउटा कुरा, नेपाल अब हामी त अहिले हाम्रो मान्छे नि संसारकै कुनी के अरे, संसारकै कुनी के भने हाम्रो चलन छ नि एउटा है, भलै संसारकै तन्नी मगर भए पनि संसारकै भने नेपाल अहिले संसारकै सबैभन्दा कम विद्युत खपत गर्ने राष्ट्रमध्ये हो। अफगानिस्तानभन्दा अलिकति माथि मात्रै छौँ हामी। दक्षिण एसियाकै कुरो गर्ने हो भने हाम्रो प्रति व्यक्ति प्रति वर्ष 300 युनिट बिजुली खपत हुन्छ, मोटामोटी कुरा हेरिरहेको छु म। बङ्गलादेश 600 छ, हाम्रो दोबर। भारत 1200 छ, 4 गुणा बढी। भुटानको त कुरै नगरौँ, 5500 छ।
अब त्यस्तो हाम्रो बिजुली चाहिँ गएर भुटान निर्यात गर्ने, के अरे बङ्गलादेश निर्यात गर्ने रे, भारत गर्ने रे। बिजुली पारी गएपछि फ्याक्ट्री पारी खुल्छ कि यहाँ खुल्छ बताइदेऊ न मलाई बाबा, म लाटो इन्जिनियरलाई। अब यस्ता त नेता छन्, अब यही कुरो भन्छन्। अनि हाम्रा पत्रकार पनि फेरि बाह्र भाइ त्यस्तै छन्, त्यही कुरा पस्किया छन् तपाईँहरूलाई दिनदिनै। के किन हो रे भारतलाई बिजुली बेच्यो? अब भारतलाई बिजुली बेचेको अर्को म कथा सुनाऊ तपाईँलाई। यो स्पट मार्केट प्राइसिङ त्यता म जान्न, असाध्यै डरलाग्दो चिज हो कि यो तपाईँको सेयर बजार जस्तै हो। आज करोडपति भोलि चाहिँ करोडपति हो फुटपाथमा, हो कि होइन? डरलाग्दो चिज हो क्या, सबैले गर्न सक्दैन यो काम। झन् बिजुलीको स्पट मार्केट प्राइसिङ भनेको त कस्तो हो भने तपाईँले हामीलाई न त्यसको ज्ञान छ है, न त्यसमा कुनै कन्ट्रोल छ। हामीले भारतलाई बिजुली कतिमा बेचिरहेको छौँ थाहा छ? 4 रुपियाँ। भारतबाट आयात गरेको बिजुली हामी 12 रुपियाँमा किनिरहेको छौँ। अब बिजुली बेचेर धनी हुने रे। त्यो भए म जस्तो चाहिँ नि इन्जिनियर अर्थशास्त्री तपाईँलाई चाहिँदैन क्या, यहीँ कतै हुनु होला कुनै चाहिँ बुढी आमाले फुटपाथमा मकै बेच्नु भयो होला, गएर सोध्नुहोस् होइन, 4 रुपियाँमा बेचेर 12 रुपियाँमा किन्यो भने के हालत हुन्छ भनेर सोध्नुहोस्, उसले बताइदिन्छ यहाँ है। अझ म त के सुनिरहेको छु भने त्यो भित्रको कुरा बाहिर आएको छैन। अस्ति त 1 रुपियाँ 36 पैसामा बेच्यो रे भारतलाई। ल हेर्नुहोस् त, हाम्रा उद्योगलाई त्यतिमा दियो भए त के बिग्रिन्थ्यो बाबा, अलि बढी उत्पादनै गर्थ्यो होला हाम्रा उद्योगले होइन। यो नेपाललाई पुरो उपनिवेश बनाउने उसमा चाहिँ बाटोमा लाग्यो। अब फिगर त आउँछ ढिलो चाँडो, जतिसुकै झुट बोले पनि जतिसुकै प्रोपागेन्डा गरे पनि। गत वर्षको विद्युत प्राधिकरणको हिसाब हेर्नुभयो भने अब त्यो त आइसक्यो, 9 अरब रुपियाँ घाटा भएर रहेछ भारतलाई बिजुली बेचेर। भारतलाई बिजुली बेचेर 9 अरब रुपियाँ घाटा भएको छ, तर विद्युत प्राधिकरणको नाफा भने 24% रे। अब यहाँ दुईवटा प्रश्न आउँछ। एउटा त नेपालमा कालोबजारी ऐन छ क्या, 20% नआयो भने यी अहिले यहाँको मोमो साहुले 20% भन्दा बढी नआयो भने हटकर ल्याएर लग्छ, कालोबजारी ऐन। प्राधिकरणलाई लग्ने कि नलग्ने, उसले त 20 भन्दा माथि भनिसक्यो। दोस्रो, अब हामी त अहिले कम्युनिस्ट शासित मुलुक हो नि, भले यी कम्युनिस्टै होइन त्यो अर्को कुरो हो त्यो होइन है। मार्क्सले भनेको कुरा अहिले सारांशमा भन्ने हो भने मार्क्सको पुरा अध्ययन केमा केन्द्रित थियो भन्दाखेरि नाफा भने कहाँबाट आउँछ। मार्क्सले के भन्छ भने नाफा भन्ने कुरा शोषण गरेर आउँछ भन्छ, किन अहिलेको अर्थशास्त्रले भन्छ धेरै इन्फर्मेसन टेक्नोलोजीको, तर गाँठी कुरो त शोषण त शोषण, कसैको शोषण नगरिकन त नाफा त आउँदैन होइन। अब शोषण कुनै चाहिँ कमलो शोषण हुन्छ, मेरै मूर्खाइले अब यहाँ त्यहाँ 35 रुपियाँ पाइने चिज मैले त्यहाँ 40 तिरेँ भन्ने हुन्छ, अब त्यो साधारण कुरो हो होइन है। तर शोषण चाहिँ नि भयो भने तपाईँ हामी उपभोक्तालाई शोषण गरेर नै नाफा आएको रहेछ। विद्युत प्रसङ्ग 24% नाफा कताबाट आयो? भारतलाई बिजुली बेचेर त होइन, 9 अरब घाटा छ त्यहाँ, भनेपछि तपाईँ हामीलाई चाहिँ शोषण गरेर ल्याएको हो। अब यही कुरो महान भन्दै हिँड्छन् बाबा हाम्राका अहिलेका कुव्यवस्थाका नाइकेहरू होइन। भनेपछि हामीले कस्तो व्यवस्था ल्यायो? यो त मेरो क्षेत्रको मैले तपाईँहरूलाई एउटा दुई चरित्र मात्रै देखाइदिएँ। शिक्षामा जानुहोस् त्यही छ, स्वास्थ्यमा जानुहोस् त्यही छ लफडा, जहाँ जानुहोस् यो विकास होइन, यिनले कुविकास ल्याइरहेछ। र नेपाललाई जलविद्युतको हिसाबले हेर्ने हो भने हामीलाई हाम्रो उपनिवेशीकरण भइरहेछ है। अब हामीले अहिले गर्नुपर्ने अब के हो त होइन? यो त विगतका भए होइन। मैले यहाँ मलाई माफ गर्नु होला, म चाहिँ के प्राज्ञिक क्षेत्रमा भने अलिकति नोट बनाएर हेर्ने बानी छ, त्यसैले के गर्ने भन्ने कहिले कहिले म नोट नछुटोस् कुरो भनेर होइन। अब पहिलो कुरो त यहाँ के छ भनेदेखि चाहिँ नि अब अहिले यो शासन भन्ने बेलामा राजा निरङ्कुश हामीले फालेर लोकतन्त्र ल्यायो भन्छ। वास्तवमा अहिले निरङ्कुश चाहिँ यिनी भएको छ, यिनीमाथि केहीको अङ्कुश छैन। संसदको त छँदै छैन, किनभने सांसदहरू सब भेडा बाख्रा भए, यिनकै रैती रैतान है। राजाको पनि डर छैन, धर्मको पनि डर छैन होइन, किनभने त अब छैन, धर्मै छैन। अब यो देशमा गर्ने के, शासन व्यवस्था धर्मअनुसार राजधर्मअनुसार नचलाउने भएपछि त जे गरे पनि भयो, जति लुटे पनि भयो, जति ठगे पनि भयो, पुलिस प्रशासन आफ्नो हातमा छ, न्यायालय आफ्नो हातमा छ, जे गरे पनि भयो। त भनेपछि वास्तवमा निरङ्कुश चाहिँ नि यिनीहरू भएको छ। त्यसैले हामीले भनेको यो प्रतिस्पर्धी राजनीति चाहिन्छ भनेर बहुदल ल्याउन म जस्ता पनि चाहिँ सडकमा उत्रिया हो 46-47 सालमा होइन, त्रिभुवन विश्वविद्यालयमा थुनिया पनि हो सभा गर्दाखेरि म जस्ता मान्छे पनि। तर म सिधै भन्छु कि हामीमाथि यिनीहरूले विश्वासघातै गरे है।
यस्तो लुट गर्न त तपाईँहरूलाई बहुदलीय व्यवस्था हामीले ल्याएको त होइन, होइन। त्यसैले मेरो अधिकार छ भन्न कि म माथि विश्वासघात भए हुनाले, तपाईँहरूमाथि पनि हो, त मैले बोल्नुपर्छ यो कुरा। र किन भयो भनेदेखि बहुदलीय व्यवस्था भनेर त भन्यौँ, तर मलाई बताइदिनुहोस् अहिले कुन चाहिँ पार्टी पार्टी अनुसार चलेको छ? अब महाधिवेशन गर्दैन, एउटा नीति सम्मेलन गर्छु भने त्यो गर्न सक्दैन, के नीति हो पार्टीको भगवान जाने। एमालेको पनि त्यस्तै छ, कहिले काङ्ग्रेस ठिक कहिले एमाले। एउटा कुरो म भनौँ तपाईँलाई, अस्ति हामी सुत्न जाँदा केही महिना अगाडि प्रचण्ड प्रधानमन्त्री थिए होइन, सुत्न जाँदा तपाईँ हामी भोलिपल्ट बिहान उठ्दाखेरि त ओली प्रधानमन्त्री भइसकेछन् यार। त्यो संसारमा कहीँ हुन्छ? यो मैले के उदाहरण दिने गरेको छु भनेदेखि तपाईँ आज सुत्न जानुहोस्, भोलि बिहान उठ्दाखेरि त नरेन्द्र मोदीले के अनाउन्स गर्यो भने ल अब राहुल गान्धी र म मिलेर अब चाहिँ चलाउने, 2 वर्ष उसले, 2 वर्ष मैले। त्यो सम्भव छ नेपालमा त सम्भव रहेछ यस्तो कुरो, अजीबको देश छ यो। भोलि ट्रम्पले चाहिँ नि आज सुत्न जाँदा ट्रम्प राष्ट्रपति, भोलि त होइन मैले मेरो भाइस प्रेसिडेन्ट चाहिँ कमला ह्यारिसलाई बनाएँ, अब म पछि उनी नै राष्ट्रपति हुन्छन् भन्ने। त्यो नेपालमा मात्रै दुईटा विपरीत ध्रुवकाहरूले विपरीत पार्टी हौँ भनेर भोट मागेपछि यसरी चाहिँ बिना सिद्धान्त मिल्नु र मिलेको तपाईँ हामीलाई थाहा छ, त्यो उनको भ्रष्टाचारलाई लुकाउनलाई हो भन्ने सबैलाई थाहा छ। गिरिबन्धु भुटानी शरणार्थी यो त नाङ्गो भइसक्यो नि हो त है। भनेपछि त भोटरमाथि चाहिँ नि यो सबैभन्दा ठुलो अपराध हो कि होइन? सबैभन्दा ठुलो भ्रष्टाचार अपराध। त्यसैले यो व्यवस्था कुव्यवस्था भनेको होइन। अब यहाँ अर्को एउटा अलिक सैद्धान्तिक कुरा छ, विशेष गरी युवाहरूलाई मेरो चाहिँ नि अलिकति प्राज्ञिक हिसाबले मेरो अपिल छ। म त अमेरिकामा पनि पढेँ, रुसमा पनि पढेँ है। मलाई एक दिन अस्ति एउटा पूर्व माओवादीका पूर्व इन्चार्ज अहिले माओवादी छोडेका आएर 3 घन्टा खाएर गए। मलाई डर लाग्यो के भने उनीहरूको र यस्तै भूतपूर्व काङ्ग्रेस भूतपूर्व चाहिँ नि एमालेहरू पनि आउँछन् मका गफ गर्न होइन। उनको कुरा सुन्दाखेरि मलाई अलिकति डर केमा लागेको छ भनेदेखि तपाईँलाई फ्रेङ्कली भनौँ, तपाईँ हाम्रो आक्रोश चाहिँ नि यिनीहरूप्रति प्रशस्तै छ होइन, तर हाम्रो आक्रोश र उनको आक्रोशमा फरक के रहेछ भने हामीमा विश्वासघात त्यो हदसम्म भएको चाहिँ आक्रोश चाहिँ छैन, किन हामीले यसलाई विश्वासै गरेका थिएनौँ। जालझेल गरेर आए, सेटिङ मिलाएर आए, त्यो आफ्नो ठाउँमा छ होइन। तर पार्टीका जो कादरहरू छन् जसमाथि विश्वासघात भयो, एउटा काङ्ग्रेसीले म त झन्डै रोला जस्तो गरेर के भने, सर यस्ताका लागि हामीले पोस्टर टाँस्दै हिँड्या, अब यो माओवादी इन्चार्ज पूर्व पहिलेको अहिले छैन, छोडे भन्छ है, के भन्छ सर तपाईँ त रुसमा पनि पढ्नुभएको होइन, लेनिनकै भाषामा मार्क्सवाद लेनिनवाद पढ्नुभयो, तपाईँ कम्युनिस्ट होइन, एउटा बताउनुहोस् मलाई। त्यो कम्युनिस्ट हुने बित्तिकै मान्छे फटाकिन हुनुपर्ने। भाइ मलाई तपाईँ भन्नुहोस् त, तपाईँ कम्युनिस्ट म त भए होइन, किन बडा भए भने अब एकछिन हाँसोमा बित्यो। तर चाहिँ किन यो मैले युवा पुस्तालाई मेरो रिक्वेस्ट के छ भने नेपालमा अहिले मात्रै होइन, झन्डै 50-60 वर्षको इतिहास छ, मैले त्यसलाई विकृत वामवाद भाष्य भन्ने गरेको छु। हरेक स्कुलमा चाहिँ मास्टरहरू झन्डै झन्डै सबै कम्युनिस्ट होइन, र तिनले पनि के भने साँच्चैको कम्युनिजम त सिकाएनन्। कस्तो कम्युनिजम सिकाए आफ्नो तललाई भने कोरा नारा है, त्यो पनि फुटपाथमा पाइने भारतीय हिन्दीका साहित्य मार्क्सवादीबाट सिकेका चाहिँ नि कोरा नारा सिकाए। अब त्यो कोरा नाराले चाहिँ कस्तो कस्तो कुरा गर्यो भने सुन्दाखेरि असाध्यै कर्णप्रिय क्या, तपाईँ हामीले पनि त्यसलाई चाहिँ नाइ भन्न सक्दैनौँ क्या है। अग्रगमन हो त नि, अग्रगमन त राम्रो हो नि होइन, प्रतिगामी सामन्ती, अब भनौँ यार सामन्ती त वास्तवमा यी अहिलेका पार्टी मठाधीशहरू भए। एकचोटि बसेपछि त्यो पशुपतिमा आर्यघाटमा त त्यो पार्टीको झन्डा नउडाउन्जेलसम्म आजममा बसिरहनु पर्ने, त्यो त सामन्तवाद भएन त्यो। अनि बाँकी पार्टी कार्यकर्ता बिचराहरू चाहिँ रैती भए कि भएनन्? त्यसैले यसलाई नवसामन्तवाद भनौँ हामी, यसलाई यो पार्टी हामीले ल्याएको बहुदलीय व्यवस्था चाहिँ नभनौँ। अब अग्रगमन सुन्दा त कस्तो राम्रो होइन, पछाडि जानुभन्दा अगाडि जानुपर्छ वीर गोर्खाली, अब यो सबै हामी भनौँला है। म तपाईँलाई भनौँ अहिलेको अवस्था कस्तो छ भनेदेखि दुईवटा उदाहरण दिन्छु म तपाईँलाई। एउटा त नेपालको स्थिति, पहाडको भिरालो घुम्ती बाटोमा बस हिँडिरहेछ, बसको ब्रेक फेल छ, ड्राइभर टिल छ, जान्छ त्यो कहाँ जान्छ, कतिवटा घर सोरेर लग्छ, कति निर्दोष पर्छ त्यो थाहा छैन हामीलाई, तर जान्छै जान्छ। हो अहिलेको व्यवस्था यही हो। है, व्यवस्था पनि बेठिक, मान्छे ड्राइभर पनि बेठिक, यो चाहिँ प्रश्न हो। अब अर्को कुरो, अर्को उदाहरण दिउँ। यो अहिले हामी कहाँ फसेका छौँ भने एउटा बन्द गल्लीमा फसेका छौँ।
तपाईँलाई थाहा छ नि बन्द गल्ली, यहाँ पनि अब त्यो बाटोबाट हिँड्यो, यो मोड लिएर गयो, ठ्याक्क गयो, न अगाडि के पनि छैन, पर्खाल छ, दुईपट्टि घरहरू छन्, बाटो बन्द गल्ली होइन। हामी बन्द गल्लीमा अहिले फसेका छौँ। अब त्यो बन्द गल्लीमा फसेपछि है तपाईँले अग्रगमनको नाममा एक्सिलेटर थिचेर पर्खालमा चाहिँ डोजर हाने जस्तो गरेर चाहिँ गाडी चलाउने कि ब्याक गियर लगाएर जहाँबाट बन्द गल्लीमा गलत बाटोमा फस्नुभयो त्यहाँ आएर अनि सही बाटोमा जाने हो। ठिक भन्नुभयो। गल्ती कहाँबाट हो? यो 47 सालको संविधान बिना कुनै चाहिने ठिक उपाय चोर बाटोबाट गलत तरिकाबाट फाले, त्यही हो गल्ती त्यहाँ भयो। त्यसैले त्यहाँ फर्किनु पर्यो। त्यसलाई पश्चगमन भनिँदैन क्या। यो वामपन्थी भाषामा त भनियो होला, विकृत वाम भाषा, तर तपाईँ हाम्रो भाषामा चाहिँ बुद्धिमानी भन्छन् क्या, होइन? सही बाटोमा फर्किनु बुद्धिमानी, ब्याक गियर लगाएर भए पनि है। त्यसैले अहिले हामीले गर्नुपर्ने के छ भनेदेखि 47 साल फर्किने। 47 साल राम्रो भनेर मैले भने होइन, त्यसका राम्रा पक्ष नराम्रा पक्ष छन्। पहिले राम्रो पक्षको कुरो गरौँ। 47 सालको संविधान सबै राजनीतिक शक्ति मिलेर बनेको। अघि हाम्रो बालकृष्णजीले भनिसक्नुभयो, काङ्ग्रेस पनि थिए, कम्युनिस्ट पनि थिए, राजाका प्रतिनिधिहरू पनि थिए, हाम्रो परम्परागत शक्ति भनौँ न होइन। माओवादीको निर्मल गुरु निर्मल लामा समेत थिए त्यहाँ है। अब त्यो यो 72को संविधान त हामी परम्परावादीहरूलाई त पुरै बाइपास गरेर बनाएको छ, त हामीले मान्ने किन? ल मनले त मान्ने मान्दैन यसलाई। अब कानुनी रूपमा त मान्ने होला अरे, मान्नै पर्छ, अब गर्ने के, ल ठिक छ, ल ल तिमीहरू जेसो गर भनेर भन्न पाइयो होइन। तर यो मान्न सकिँदैन, त्यो यो गलत छ त्यो कुरो है। अब त्यस्तै चाहिँ नि अब 47 सालको संविधानमा होइन त्यो सबै पक्ष भएको र अहिलेको बेथिति पनि 47 सालको संविधानमा टेकेर भएको हो कि होइन? यिनले शपथ खाए 47 सालको संविधानमा, अनि के गल्ती काम गरे? पहिलो कुरो त आफैले मारेको संसद, राजाले विघटन गरे होइन, गिर्जा र शेरबहादुरको झगडामा शेरबहादुरले विघटन गरे हो त्यो। अब संवैधानिक राजाले प्रधानमन्त्रीले जे गर्छ त्यो गर्नुपर्ने अधिकार हो, सर्वोच्चले पनि ठिक भन्यो त्यसलाई है। अब त्यो संसदको जनताले दिएको 5 वर्षको म्याद गुज्रिसकेपछि है मसान जगाए। अहिलेको व्यथिति किन आयो भनेदेखि मसान जगाएको संसदले जे गर्छ, मसान जागेपछि जे हुन्छ, भूत प्रेत डाँका साँका पिचास जे जे हुन्छ आए होइन। अब त्यो मसान जगाएको संसदले पहिले के गर्यो भने चुनावै नलडेको माओवादी 83 जनालाई संसद बनायो। ए बाबा जे पनि गर्ने संसद त्यसै चुनावै नलडेको मान्छे पनि संसद हुन्छ। त्यो संसदमा अगाडिको संसदमा जितेका दुईजना श्रद्धेय व्यक्तिहरू कृष्णप्रसाद भट्टराई र पीएल सिंह गएनन् शपथ लिन। सुभाष नेवाङले 10 चोटि भन्दाखेरि पनि गएनन्। किन? उनले भने यो गलत हो, यसरी संसदलाई मसान जगाउनु हुँदैन भने होइन। र कृष्णप्रसाद भट्टराईलाई त कमसेकम मानौँ होइन। अब म त राजसंस्थावादी भएँ, उनी त प्रजातन्त्रवादी हुन् भन्ने त अब यो कसैले शङ्का गर्ने ठाउँ त छैन नि। उनले भने यो अहिलेको यो एजेन्डा, यो आयातित एजेन्डा हो, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता यो आयातित एजेन्डा हो भनेर उनले नेपाली काङ्ग्रेसबाट राजीनामा एक सासमा लेखेको चिठीमा हेर्नुहोस् त होइन, यो नक्कली र निरर्थक काङ्ग्रेसमा बस्न अब औचित्य छैन भनेर कृष्णप्रसाद भट्टराईले भने, यार यो दीपक ज्ञानीले भने होइन होइन। अब त्यो बिर्सिने, म काङ्ग्रेस मित्रहरूलाई त्यही भन्छु, त्यो बिर्सिने तिमीहरूलाई त त्यो पोस्टरमा चाहिँ कृष्णप्रसाद भट्टराई, बीपी कोइराला, गणेशमानको तस्बिर राख्ने अधिकारै छैन बाबा। तिमीहरू यिनीहरूलाई त यिनीहरू सिद्धान्त त्यागो, पार्टीबाट घोक्रा ठ्याक्क लायो यिनीहरूलाई है। अब 47 सालको राम्रा पक्षहरू त ती भए, सम्झौँ अझ कसले बनायो 47 सालको संविधान भन्दाखेरि अहिले पनि हामीले श्रद्धा गर्ने व्यक्तिहरू राजा वीरेन्द्र, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, गणेशमान सिंह, साहना प्रधान, निर्मल लामा, यी कोही पनि हामीले चाहिँ खासै चाहिँ त्यो गाली गर्दै हिँड्नुपर्ने अहिलेका नेता जस्तो त होइन। अहिले पनि हामी श्रद्धा नै गर्छौँ यी सबैलाई, यिनले बनाए। त्यसैले यिनको सम्झना र सम्मानमा पनि 47 सालको संविधान फिर्ता गर्नुपर्छ है। अब यहाँ आयो यसका विकृतिहरू, यो 47 आउँदैमा स्वर्ग हुन्छ भन्ने नगरौँ। यो मेरो आखिरी हो है, सायद मेरो टाइम पनि गइरहेको छ होइन। म यति भनेर म भन्छु, यो 47 सालको संविधान पछाडिको चाहिँ सबभन्दा ठुला चाहिँ नि समस्या के छ भने यो बेलायती मोडलको चाहिँ नि प्रजातन्त्र हो। बेलायतलाई चल्यो होला, त्यो त्यो चाहिँ भारतले उपनिवेश भए हुनाले त्यही मोडल ल्याए। प्रजातन्त्र अनेक किसिमका मोडल छन्, अमेरिकी मोडल अर्कै छ, फ्रेन्च मोडल अर्कै छ, होइन? यो बेलायती मोडल चाहिँ वेस्टमिनिस्टर मोडल भन्छ यसलाई है। हामीले भारतबाट थर्ड ह्यान्ड जडौरी ल्यायौँ, चलेन, तिनचोटि फेल भइसक्यो होइन। 15 सालको फेल भयो, 17 सालमा है, 47 सालको आएर चाहिँ नि 52 53तिर फेल हुन थाल्यो, माओवादी निस्केपछि निकालेपछि भनौँ जे भन्नुहोस्। यो 72को त झन् त्यसै पनि फेल भइरहेछ, चल्दै चलाएको छैन। अब के त्यही उसमा जाने त 47 सालको भन्दाखेरि होइन, 47 सालको ल्याउने होइन, सबै शक्तिले मिल्या हुनाले। र पहिलो सुधार त्यहाँ गर्ने भने सांसद मन्त्री हुन नपाउने व्यवस्था गर्नुहोस् त। अमेरिकामा सेनेटर मन्त्री हुन पाउँदैन। ओबामाले जोन केरी सेनेटरलाई चाहिँ नि परराष्ट्र मन्त्री बनाउँदा सेनेटको सिट राजीनामा गर्नु पर्यो, अर्को चुनाव त्यहाँ भयो। तपाईँले बेलायतमा मात्रै छ यो सिस्टम, संसारमा छैन। शक्ति पृथकीकरणको सिद्धान्तको विरुद्ध विधायक किन कार्यपालिका हुने, पहिलो कुरा होइन। त्यो तपाईँले खारेज गरिदिनुहोस् त। सांसद सांसदै भएर बस्नुपर्छ, ऐन बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, सरकारमा निगरानी राख्नुपर्छ भन्यो भने तपाईँको 80% भ्रष्टाचार ती नै जान्छ। अहिले किन भ्रष्टाचार भने सांसद हुने, सांसद भएपछि मन्त्री हुने, कुम्लाउने हो कि होइन? होइन त यस्ता कुराहरू त्यस्तै चाहिँ नि राइट अफ रिकल, सांसदलाई फिर्ता बोलाउनु पाउने अधिकार होइन, व्हिप नलाउने अधिकार। अमेरिकामा व्हिप लाग्दैन सेनेटरमाथि, डेमोक्रेटिक पार्टी रिपब्लिकनमा। उसले जनतालाई मैले बुझाउन सक्ने कुरा मेरो आत्माले डिसाइड गरेर भोट गर्छु भन्छ। यहाँ त व्हिप लागेपछि त भेडा बाख्रा भने व्हिप भनेको त कोर्रा हो नि, कोर्रा त भेडा बाख्रा गधालाई मात्र लगाइन्छ नि होइन। त सांसदहरू आफूले आफूलाई नै हामी गधा भेडा बाख्रा भन्यौँ, व्हिप मानेपछि त स्वत भएन बाबा। मेरो प्रतिनिधि जनप्रतिनिधि त स्वत त्यही बेला चाहिँ खतम भयो जुन बेला ऊ चाहिँ नि आफूलाई म गधा भेडा बाख्रा हुँ भनेर व्हिप मान्छ होइन। म भोटरको कुरो पो सुन्नुपर्ने हो उसले होइन। त यस्ता चाहिँ नि तिन चारवटा सुधारहरू छन् 47 सालमा, त्यो सुरुमै गर्नुपर्छ। यो सजिलो बाटो हो। अहिले आउने भयावह परिस्थिति राष्ट्रिय र अन्तर्राष्ट्रिय पनि ट्रम्पको ताण्डव पश्चात है, त्यसबाट जोगिने हो भने सरल उपाय यो हो। यसमा 47 सालमा नफर्किने हो सुधारसहित भने भोलि तपाईँ जेको लागि पनि तयार हुनुहोस्। सैनिक शासन, विदेशी हस्तक्षेप, यहाँभित्रै चाहिने अराजकता के मात्रै हुँदैन। त्यसैले अनुरोध त्यही छ। गुरु जगमानजीले बोलाउनु भयो होइन, एक शब्दमा म हुन्छ भनेर आएँ यहाँ होइन। अनि उहाँको के भन्ने नैतिक नेतृत्व हामीले खोजिरहेको छौँ। अहिलेको खडेरी भनेको नैतिकताको खडेरी हो होइन। अहिले उहाँ जतिको चाहिँ नि उहाँले एक शब्द भन्दाखेरि हामी आफै आयौँ, बालकृष्णजी र म जाउँ भनेर गयौँ है। हामीलाई कसैले व्हिप लायो होइन, कोर्रा ठोक्यो होइन, होइन कसैले पैसा दिएर हामीलाई ल्यायो होइन, हामी आफै आएका हौँ है। त अहिले खोज्न पर्ने चाहिँ नि हरेक तहमा है यो नैतिकता भएको इमान्दार मान्छेहरूको खोजीमा जाउँ, उहाँकै नेतृत्वबाट सुरु गरौँ यो काम। र टोल टोल गाउँ गाउँमा कहाँ अलिकति चाहिँ श्रद्धेय व्यक्तित्वहरू हुन्छ, युवाहरू पनि त्यस्तै नबिटुलेका छन् कति, त्यो जम्मा गर्दै जाउँ र यो कुव्यवस्थालाई विदा गरौँ। जय हो।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँ के जाति, के धर्म, के भाषा, सबै दाजुभाइ दिदीबहिनीहरूको यहाँ मैले जो उपस्थिति देखिराखेको छु, म हृदयदेखि नै सबैप्रति म आभार व्यक्त गर्दछु र खुसी पनि व्यक्त गर्दछु। म आम नेपालीहरूका तर्फबाट र त्यो पार्टीमा आबद्ध भएर राज्य सत्ताका विरुद्ध लडेका ती माओवादी साथीहरूले यो प्रश्न त्यो आफ्नो नेतृत्वलाई गर्नुपर्ने थियो जस्तो लाग्छ मलाई। तर उहाँहरूले त्यो गरेको हामीले आजसम्म सुनेका छैनौँ। तर कतिपयले त्यो पार्टी सुझाव दिनुभयो, हामी नगरपालिकामा पनि पुग्यौँ। तर दुर्भाग्य बालुवाटारभित्र बालवाला प्रधानमन्त्रीलाई आएर विदेशी खुफिया एजेन्सीको प्रमुखले ब्याकग्राउन्डमा विदेशीहरूका रिमोटका आधारमा चलाइएको छ। तपाईँहरूले मन्थन गर्नुहोला। त तपाईँहरूले जसले यो राष्ट्र निर्माण गर्यो त्यो शाहवंश हामीले श्री 5 बडा असजिलो बन्ने खालको स्थिति निर्माण भयो। यो कुनै मैले आवेगमा आएर, कुनै उत्तेजनामा आएर मैले भनिराखेको होइन। तपाईँहरू आज जुन हैसियतको जीवन बाँचिराख्नु भएको छ, जुन हैसियतको मान र प्रतिष्ठाको जीवन बाँचिराख्नु भएको छ, त्यो त यही शाह वंशले, यिनै राजाहरूले देश जोगाइदिएको हुनाले, देशलाई बचाइदिएको हुनाले र अन्ततः गर्न पनि नचाहने यो कुन प्रवृत्तिबाट हामी शासन गरिराखेका छौँ, कुन प्रवृत्तितर्फ समाजलाई हामीले अग्रसर गराइराखेका छौँ, यी अत्यन्तै महत्त्वपूर्ण विषयहरू हुन्। यसतर्फ हामी आम राज्यका जिम्मेवार पक्षहरूलाई गम्भीर बन्नका निमित्त विनम्रतापूर्वक अपिल गर्न चाहन्छौँ। र म अन्त्यकन हामीलाई सुखै छैन, हामीले शान्ति र सुखपूर्वक यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति पनि एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन, लेखेर राख्नुहोला। म अन्त्यमा तपाईँहरूसँग के म आग्रह र म अनुरोध गर्न चाहन्छु भने, राजाले बारम्बार जनताका बीचमा जनताले बोलाएका ठाउँमा जाने प्रवाह गरिबक्सेको छ। विदेशीको कुरा सुन्नका निमित्त लुकी लुकी दूतावास जान तयार हुने, दूतावासमा जाने, विदेशमा दौडिने, तर आफ्नो देशको राजाले जसले हिजो कसैलाई प्रधानमन्त्री बनाए, कसैलाई मन्त्री बनाए, ती राजाले मिलेर जाउँ न त भन्दाखेरि आफ्नो राजासँग बसेर छलफल गर्नका निमित्त तयार नहुने ती पार्टीहरू, ती नेताहरूले मुलुकमा भन्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ। त्यसो भएको हुनाले यो आम नेपालीहरूले पनि अब बुझ्न जरुरी छैन। हामीले भनेका छौँ, हामीलाई निरङ्कुश राजा चाहिएको होइन। या त धर्मयुद्धमा फसाउनका निमित्त विदेशीहरूले बनाएको डिजाइन अनुसार यी पार्टीहरूले काम गरिराखेका छन्। म यो राष्ट्रिय पार्टीहरूबाट भयो, जो नेताहरूबाट भयो, यो गम्भीर प्रकृतिको अपराध हो। यो अपराधका विरुद्ध आम नेपालीहरू ढिलो चाँडो सङ्गठित भएर प्रतिरोध गर्नका निमित्त तयार नहुने हो भने मलाई लाग्छ यो मुलुकको भविष्य सुरक्षित छैन। तपाईँ हामीले युक्रेनमा देख्यौँ, युक्रेनीहरूले यो देशलाई सधैँ युद्धको दलदलमा फसाइराख्नका निमित्त बनाएको, विदेशीले बनाएको त्यो पेपरलाई संविधान मानेर जसरी यिनीहरूले हामीमाथि शासन गरिराखेका छन्, नेपाल राष्ट्रप्रति बेइमानी गरिराखेका छन्, लुकेर चोर बाटोबाट विदेशीहरूका कुरा सुनेर देशलाई फेरि पनि आन्तरिक युद्धमा फसाउने जो प्रपञ्च चलिराखेका छ, यसप्रति आम नेपालीहरू सचेत रहनुहोला। मञ्चले आज आयोजना गरेको कार्यक्रम हो। यसमा मलाई स्वागत मन्तव्य राख्नका निमित्त महत्त्वपूर्ण समय प्रदान गर्नुभयो। म आदरणीय सभापति प्राज्ञिक मञ्चका संयोजक डाक्टर जगमान गुरुङप्रति हृदयदेखि नै।